नमस्कार। यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा त म भनेको भनै छु। समाज बदलावको जुन पद्धति र प्रक्रिया छ यो धेरै ढिलो भएको हुनाले हामीले कुनै पनि क्षेत्रमा वाञ्छित परिणाम प्राप्त गर्न सकेनौँ। कूटनीतिको क्षेत्रमा, अर्थको क्षेत्रमा, समाज व्यवस्थाको क्षेत्रमा, प्रशासनिक क्षेत्रमा काहीँ पनि चित्त बुझ्दो प्रतिफलहरू हामीले पाउन सकिरहेका छैनौँ। किन भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नामलाई चाहिँ हामीले रूपान्तरण राखेका छौँ। समाजलाई बदल्नुपर्छ, यसको विकल्प छैन भन्ने चाहिँ यसको अभिष्ट हुन्छ। त्यो क्रममा 101 लब्ध प्रतिष्ठित विज्ञ विशेषज्ञहरूलाई चाहिँ म कार्यक्रममा जोड्ने गरिराखेको हुन्छु। अब दर्शक श्रोताहरूमा थाहै छ विगत पाहुनाहरूको बारेमा। त्यसकारण म सिङ्गो टिमको तर्फबाट सम्पूर्णमा अभिवादन गर्न चाहन्छु र स्वागत गर्दै आजको पाहुना चाहिँ मैले कूटनीति क्षेत्रबाट भर्खरै नेपाल चीन दौत्य सम्बन्ध स्थापना भएको 70 वर्षको उपलक्ष्यमा हामीहरू सँगसँगै पनि थियौँ। 1947सम्म पनि हामीहरू एउटै मुलुकसँग मात्रै सम्बन्धित थियौँ, ब्रिटिस इन्डियासँग। 1923मा ब्रिटेनसँग डाइरेक्ट हाम्रो पिस ट्रिटी भइसकेपछि ब्रिटेनसँग एउटा भयो, त्यसपछि ब्रिटिस इन्डिया हुँदै इन्डियासँग भयो, फ्रान्स अनि अमेरिका। 1950भन्दा उता हाम्रा सम्बन्धका सूत्रहरू यति मात्रै हुन्। त्यसपछि 1955मा आएर चाहिँ हाम्रो चीनसँग दौत्य सम्बन्ध कायम भयो। त्यसलाई अवसर पारेर मैले अस्ट्रेलियाको लागि राजदूत रहिसक्नुभएका महेशराज दाहाल, अब उहाँ मेरो साथी हुनुहुन्थ्यो महेशराज दाहाल भन्ने एकजना पार्टी सिस्टममा, अब उहाँ नै त्यो महेशराज दाहाल होला भन्ने कन्फ्युजन मसँग लामो समयसम्म थियो। पछिबाट हामी एकअर्कामा कार्यक्रमहरूमा भेटिन थाल्यौँ, चिनिन थाल्यौँ, साथी जस्तो पनि भयौँ। अहिले म हाम्रो महेशराजजीसँग केही कुराहरूमा, जस्तो सुरुमा म यो कूटनीति र विदेश नीतिको बारेमा अलिकति प्रष्ट हुन चाहन्छु। त्यसपछि यो चीनसँगको दौत्य सम्बन्धको कुरा मैले जुन गरेँ त्यो बारेमा प्रवेश गर्दछु र नेपालको जुन कूटनीतिक अभ्यास छ, तपाईँ एकजना कूटनीतिज्ञ भनौँ न, अब कूटनीतिक नियुक्ति पाइसकेपछि कूटनीतिज्ञ नै भन्नु पर्यो, कूटनीति शास्त्री भन्दा पनि। ती तिन चारवटा विषयमा मात्रै आज म घुम्नेछु। सर्वप्रथम म यहाँलाई संक्षिप्तमा आफ्नो परिचयको लागि चाहिँ अनुरोध गर्दछु।
धन्यवाद डाक्टर साहब।
हजुर।
मेरो अब महेश दाहाल यहाँले भनिसक्नुभयो।
भयो।
म चाहिँ चितवनमा जन्मिएको हो, चितवन पार्वतीपुर, भरतपुर महानगरपालिकाले 21मा पर्छ। त्यसपछि म आफ्टर एसएलसी सकिएपछि म काठमाडौँमा आएर आफ्नो अध्ययनलाई अगाडि बढाएँ। नेपाल ल क्याम्पस मैले पढेँ, त्यहाँबाट मैले बिएलसम्म सकेँ। त्यसपछि म त्रिभुवन विश्वविद्यालयमा अन्तर्गत पाटन क्याम्पसमा मैले सोसियोलोजीमा मास्टर्स गरेँ, फेरि टियुबाट एमफिल गरेँ, अनि टियुबाटै मैले पोलिटिकल साइन्समा एमए गरेँ र मैले एक वर्ष बिएड पनि गरेँ एजुकेसनको हदसम्म। र म त्यहाँ टियुमा अहिले पिएचडीको लागि लगभग मेरो अब अन्तिम अवस्थामा पुगेको छ। म त्यहाँको स्कलर्स पनि हो, होइन मेरो सोसियोलोजीमा।
पोलिटिकल साइन्स डिपार्टमेन्टमा ए सोसियोलोजीमा
र मैले यो इरिगेसन म्यानेजमेन्ट, बेसिकली यो पार्टिसिपेटरी यो इरिगेसन म्यानेजमेन्ट भन्ने टपिकमा अहिले चाहिँ आफ्नो इरिगेसन
इरिगेसनकै हो कि यो अर्को सोसियोलोजिकल टर्म हो? यो
होइन, सोसियोलोजीमा इरिगेसन भन्ने मैले टपिक राखेँ,
इरिगेसन यही सिँचाइ व्यवस्थापन त होला होइन?
सिँचाइ व्यवस्थापन। कारण मेरो बुवा चाहिँ सिँचाइ महासङ्घको संस्थापक केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो र नेपालमा चाहिँ गभर्मेन्ट र पब्लिकमा चाहिँ पार्टिसिपेटरी पिपुल म्यानेजमेन्ट सिस्टममा चाहिँ पहिलोपटक युजर्स ग्रुपहरू फर्मेसन चाहिँ नेपालमा हुँदाखेरि चाहिँ उहाँ खगेरी इरिगेसनबाट चाहिँ उहाँले प्रतिनिधित्व गरेर खगेरी इरिगेसन सुरु गर्नुभयो। त्यसपछि महासङ्घ नै बनाउनु भयो। अनि बुवा चाहिँ इरिगेसनमै काम गरेर हुनाले मलाई अलिकति त्यसले इन्सपायर पनि गर्यो, केही डाटाहरू, केही इन्फर्मेसनहरू। पछि मैले सिँचाइ विभागहरूमा पनि तालिमहरू गर्थेँ। सगुन भन्ने प्रोजेक्ट युएसएआइडीको सपोर्टमा सुरु भयो, त्यसमा पनि म काम गरिरहेको हुनाले मलाई अलिकति इरिगेसनमा काम गरेको अनुभवको कारणले मैले पिएचडीको थेसिस पनि त्यही विषय बनाएँ। एमफिलको थेसिस पनि मेरो इरिगेसनसँगै रिलेटेड थियो र एमए सोसियोलोजीमा पनि इरिगेसन नै थियो।
ए
पोलिटिकल साइन्समा चाहिँ मैले थेसिस लेख्नु परेन, मैले मास्टर्स चाहिँ सकेँ ट्युबाट एजुकेसन उसमा चाहिँ। र म नेपालमा चाहिँ मैले विभिन्न NGO, INGO, CBO, business house, corporate हाउसमा चाहिँ मैले ट्रेनिङ डेभलपमेन्ट रिसर्चमा काम गरेँ। केही आइएनजिओहरूमा काम पनि गरेँ मैले एउटा जबको रूपमा, जागिरको रूपमा। पछि म नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष भएँ, पछि नेपाल टेलिभिजनको कार्यकारी अध्यक्ष भएँ। त्यसपछि म अस्ट्रेलियाको लागि म नेपाली राजदूत भएर मैले त्यहाँ 2 वर्ष काम गरेर म फर्केँ। र अहिले स्टेरवे म्यानेजमेन्ट भन्ने एउटा ट्रेनिङ डेभलपमेन्ट रिसर्च इन्स्टिच्युट छ, त्यो मार्फत मैले विभिन्न क्षेत्रहरूमा चाहिँ तालिम, रिसर्च र डेभलपमेन्ट फिल्डमा चाहिँ काम गरिरहेको छु अहिले। मेरो एक्सपिरियन्स क्यारियर जबमा चाहिँ मैले सुरुमै एनजिओ आइएनजिओमा गरेँ, तर गभर्मेन्ट जब मैले गरिनँ।
भनेपछि क्यारियर जबमा रहेनछ हामी। अँ
गरेँ भनेको त्यही पोलिटिकल्ली मैले एनटिभीमा चेयरम्यान, एक्जिक्युटिभ चेयरम्यान भएर काम गरेँ।
अँ अँ
र त्यो बाहेक चाहिँ एनजिओहरूमा चाहिँ, आइएनजिओजहरूमा चाहिँ मैले जस्तो मा चाहिँ प्रोफेसनली मैले काम गरेँ जबकै रूपमा। त्यो बाहेक मैले गभर्मेन्ट जब चाहिँ गरिनँ।
राम्रो,
अनि केही क्याम्पसहरूमा पनि पढाएँ।
ब्रिलियन्ट रहेछ तपाईँको यो एकाडेमिक साइड चाहिँ तपाईँको मलाई लोभ लाग्दो लाग्यो। अब एउटा कुरा चाहिँ अलिकति अफेन्डेड टाइपको छ जो तपाईँलाई म सोध्छु, अफेन्ड नभइकन उत्तर दिनु होला।
हुन्छ डाक्टर साहब।
यो नियुक्तिमा चाहिँ पैसा, नाता, व्यभिचार र बाह्य इसारा चारवटा भन्दा पाँचवटाले हुँदैन भन्ने मेरो तर्क छ। तपाईँ नियुक्त पनि हुनुभयो, राजदूत पनि हुनुभयो, कसरी हुनुभयो यो मैले भनेको कुरामा तर्क छ कि छैन?
ओ बहुत बहुत राम्रो कुरा। यो चारैवटा कुराले म भएको होइन डाक्टर साहब।
है?
म चाहिँ एनडिआईमा कन्सल्ट्यान्ट थिएँ।
ए
त्यसले बेसिकली यो पोलिटिकल पार्टीहरूलाई इनाबलिङ पोलिटिकल लिडरसिप भन्ने एउटा ट्रेनिङ प्रोग्राम थियो।
ए अ
गोदावरीमा चाहिँ लगभग 11 दिनको ट्रेनिङ अफ ट्रेनर्स भएको थियो। विभिन्न राजनीतिक दलको सहभागिता थियो त्यहाँ।
अ
काङ्ग्रेसबाट रमेश लेखक जानुभएको थियो, मानबहादुर विश्वकर्मा जानुभएको थियो, एमालेबाट अष्टलक्ष्मी शाक्यहरू जानुभएको थियो, काङ्ग्रेसबाट सीता गुरुङहरू जानुभएको थियो जो मन्त्री हुनुभयो, भरत विमल यादवहरू जानुभएको थियो, अनिल झाहरू आउनुभएको थियो।
अ अ अ तेह्रथुमको।
सबै पार्टीबाट चाहिँ प्रतिनिधित्व भएको एउटा चाहिँ राम्रो ट्रेनिङ भएको थियो 11 दिनको। र म पनि एकजना रिसोर्स पर्सनको रूपमा त्यहाँ थिएँ। संजोगवश यो 62-63को आन्दोलनपछि लोकतन्त्र के यो गणतन्त्र आयो, लोकतान्त्रिक गणतन्त्र। त्यसपछि मानबहादुर विश्वकर्मा मन्त्री हुनुभएको थियो, विज्ञान मन्त्री। उहाँले एक दिन मलाई बोलाउनु भयो, मैले ट्रेनिङमा भेटेँ हुनाले बोलाउनु भयो।
ए
म गएँ विज्ञान मन्त्रालयमा। उहाँले मलाई के भन्नु, तपाईँको सिभी दिनुहोस् भन्नुभयो। केही पनि भन्नु भएन।
ए ए ए
मैले सिभी दिएँ डाक्टर साहब। सिभी दिएपछि उहाँले त मलाई एचएलसिआइटीको बोर्ड मेम्बर बनाउनु भएको छ।
ए अँ
त्यो पनि प्रधानमन्त्रीको अध्यक्षतामा हुँदो रहेछ त्यो है, IT park छ नि बनेपा।
ए अँ अँ अच्छा अच्छा अँ अँ
पछि म त्यो IT park त्यो एचएलसिआइटीमा बोर्ड मेम्बर भएँ, सूचना प्रविधि उच्च स्तरीय आयोग।
अँ अँ अँ
पछि स्विडिस सरकारको सपोर्टमा, स्विडेन सरकारको सपोर्टमा चाहिँ सुषमा कोइराला मेमोरियल ट्रस्टले नेपाली काङ्ग्रेसका सबै पार्टी सभापतिलाई पोखरामा 2 दिनको, नेपाली काङ्ग्रेसका सबै सांसदलाई काठमाडौँमा पार्क भिलेजमा 2 दिनको।
अँ अँ
त्यहाँ चाहिँ 2 जना ट्रेनर चाहिँ स्विडेनबाटै आउनुभएको थियो, नेपालबाट नारायण खड्का, शम्भुराम सिंह खडा र म चाहिँ रिसोर्स पर्सन थिएँ। त्यही ट्रेनिङमा गएपछि सुजाता कोइराला पछि परराष्ट्र मन्त्री हुने बेलामा उहाँले मलाई इन्स्टिट्युट फरेन एफेयर्सको बोर्ड सदस्य बनाइदिनु भयो त्यो ट्रेनिङको कारणले।
अँ
पछि म नेपालगञ्ज गएँ, सुशील कोइराला पनि ट्रेनिङ उहाँले बोलाउनु भएको थियो, म गएँ। त्यो बेला मनमोहन भट्टराई, सुशील कोइराला, दिनेश त्रिपाठी अस्ति आउनुभएको थियो, उहाँहरू सबै हुनुहुन्थ्यो।
अँ अँ
त्यहाँ मैले 7 घन्टा क्लास लिएँ पोलिटिकल लिडरसिपको बारेमा।
अँ
सुशील दाई बसेर सुन्नुभयो, एउटा राम्रो मान्छेहरूसँग सुन्ने क्षमता हुँदो रहेछ कि, सुशील दाई सुन्नुभयो।
अँ अँ
पछि काठमाडौँ आएर सुशील दाईले भन्नुभयो तपाईँलाई केही गर्नुपर्छ है, तपाईँ त अलिकति ट्यालेन्ट मान्छे रहेछ भन्ने भएपछि उहाँले मलाई एनटिभीमा आफैले फोन गरेर लानुभएको।
अँ ए
खास एनटिभीमा म त्यसरी पुगेँ हो डाक्टर साहब।
इन्टायरली है?
त्यसरी पुगेँ हो।
अँ
नेपाल टेलिभिजनको म चेयरम्यान, एक्जिक्युटिभ चेयरम्यान भएँ। पछि चेयरम्यान थिएँ, पछि एक्जिक्युटिभ चेयरम्यान बनाउनु चाहिँ विमलेन्द्र निधिहरू र इभन प्रचण्ड पनि लाग्नुभयो त्यसमा, म त्यसरी भएँ है।
अँ अँ
त्यहाँ भइसकेपछि अनि बिस्तारै के भयो भन्दाखेरि चितवनमा प्रचण्ड चुनाव लड्नुभयो। चुनाव लड्नुभन्दा अगाडि केपी ओली र प्रचण्डसँग दुवैजना बसेर चाहिँ ल त्यो तपाईँलाई चाहिँ हामी एम्बेसडर बनाउने चुनावपछि भनेर उहाँहरूले मलाई यही माइती घरमा उहाँहरू बस्नुभएको थियो कुरा गर्दा, त्यहाँ बोलाएरै उहाँहरूले कुरा गर्नुभयो।
अँ उम्,
त्यसमा मैले कुनै कुरा पनि लगाइनँ होइन, मैले त्यत्रो मागेको पनि होइन, फेरि जति पद पाएँ नि मैले डाक्टर साहब मागेर पाएको होइन, तर जेसिसमा चाहिँ म चुनावै लडेर राष्ट्रिय अध्यक्ष भएँ है, त्यो लडाइँ नै थियो।
उम्, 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 त्यो त लडाइँ नै भयो।
त त्यो बाहेक मैले पोलिटिकल अपोइन्टमेन्टको लागि न माग्न गएँ, न मैले हजुरले भने जस्तो कुनै कुरा दिएको होइन। उहाँहरूले सायद कुन पर्फर्मेन्सले मलाई दिनुभयो, तर म गएपछि मैले जुन डाक्टर साहबसँग कतिपल्ट मैले भन्छु नि त, म जहाँ बसेँ मैले वास्तवमा राम्रै काम गरेँ जस्तो मलाई लाग्छ अहिले पनि।
उम्,
त्यसरी चाहिँ एउटा इमान्दार भएर राष्ट्रको लागि आफ्नो प्रचुर क्षमताहरू प्रयोग गरेर काम गर्ने काम चाहिँ गरेँ। त्यसैले कहिले कहिले के हुन्छ भने नेपालमा जुन हजुरले भनेको ट्रेन्ड पनि नभएको होइन है, अलिकति हामी कल्चर र मोरालिटी र एउटा कल्चरल लिडरसिप र कल्चरल डेमोक्रेसी इस्टाब्लिस गर्न सकिरहेको छैनौँ।
उम्।
यो एउटा ठुलो च्यालेन्ज छ नेपालको लागि। जबसम्म यो कल्चरल पोलिटिकल सिस्टम जब लागू हुँदैन, हजुरले भने जस्तो यसरी फाइदा लिनेहरू पनि एक थरी छन्। त्यसरी जाँदाखेरि चाहिँ त्यो कमिटमेन्ट हुँदो रहेन चाहिँ डाक्टर साहब। जुन हिसाबले म गएँ नि, एउटा रिकगनाइज भयो नि, त्यसले चाहिँ कमिटमेन्ट हुँदैछ, राज्यले मलाई केही दिएको छ, देशलाई के दिने होला भन्ने भन्दा बढी बढी चाहिँ चिन्ता हुँदो रहेछ। त्यो हिसाबमा हामीले काम गरेको।
तर हामीलाई अलिकति दया गरौँ न राजदूत साहब, त्यस्तो त परिपाटी त छैन जुन कुरा तपाईँले भन्नुभयो। अलिकति पनि हामीलाई माया लाग्दैन हजुरहरूको? छैन नि त परिपाटी त्यस्तो छ त काहीँ? क्याबिनेट बनाउँदा पनि छैन।
मैले भनिहालेँ डाक्टर साहब, अहिले मैले भनेँ नि त, कल्चरल डेमोक्रेसी र कल्चरल पोलिटिकल सिस्टम चाहिँ छ, मैले भन्दै भनिनँ कि, तर सबै मान्छे त्यसरी गए भन्ने पनि रहेन भने है, त्यसरी पनि नभनौँ।
अँ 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 होइन, त्यो नभनौँ।
तर चाहिने मान्छेहरू, आवश्यक मान्छेहरू छान्न नसक्नु एउटा भनाइ छ नि, त्यो क्लाइम्बिङ the top भन्ने एउटा बुक छ कि डाक्टर साहब है।
अँ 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 अच्छा,
त्यो क्लाइम्बिङ टपमा चाहिँ के भन्छ भने एउटा चुज अ करेक्ट मेन्टर भन्छ कि है। एउटा राम्रो मेन्टर छान्न सकेन भने क्लाइम्बर पनि अचिभर हुन सक्दैन भन्छ कि, त्यो क्लाइम्बर पुग्ने मान्छे पनि अचिभर हुन सक्दैन। कहिले कहिले के हुन्छ भन्दाखेरि देशलाई चाहिने मान्छे को त भनेर स्वतस्फूर्त रूपमा खोज्ने भनेको त साँच्चीकै भित्रदेखि देशलाई माया गर्ने, केही गरौँ भन्ने भावनाका लिडर्सहरू आयो भने चाहिँ त्यो खोजी हुन्छ। अब यहाँ त पोजिसन लिडरसिप मात्रै भएको छ नेपालको कल्चरमा है, पदले नेतृत्व लिने र पदकै घमण्ड गरेर हिँड्ने, तर लिडरसिप चाहिँ पोजिसनसँग जोडिँदैन। गान्धी के भारतको राष्ट्रपति भएर नेल्सन मण्डेलाले सक्रिय राजनीति छोडे होइन, सधैँ उनी राष्ट्रपति हुन सक्थे त, चाहेकै थिएन।
अनि अँ उनी चाहेकै थिएन उनले, त्यो एकपल्ट पनि छोडेकै थियो त्यो पनि।
गणेश मान्जीले प्रधानमन्त्री छोड्नु भएन, मदन भण्डारी कहिले देशको प्रधानमन्त्री हुनुभयो, उहाँको श्रीमती त राष्ट्रपति हुनुभयो
अँ अँ अझै पुगेको छैन समस्या।
होइन।
अँ
मदन भण्डारी सहायक मन्त्री पनि हुनुभएको छैन, विद्या भण्डारी त हेड अफ the state हुनुभयो।
अँ उहाँले त लिडर मनमोहनलाई बनाउनु भयो, डेपुटी लिडर सिपीलाई बनाउनु भयो, सबै कुरा त उहाँले सेक्रिफाइस गरेको छ त्यहाँ त।
एक्ज्याक्टली। एक्ज्याक्टली। त्यसैले पोजिसन र लिडरसिप फरक छ।
अँ अँ
जस्तो हजुर नै डाक्टर साहब, कति ठाउँमा कार्यक्रममा हामी देख्छौँ त हजुरलाई, मिनिस्टरहरू पनि आएको देख्छौँ, किन हजुरको मात्रै नाम सुरेन्द्र केसी ईश्वरी किन भन्छ, किन हजुरलाई त्यो, हजुर कहिले मन्त्री हुनुभयो र?
अँ अँ
तर कुन चाहिँ मन्त्री भन्दा हजुरको पर्सनालिटी कम भयो
होइन, म त आरआरको सहायक क्याम्पसी पनि भइनँ, मेरो त बिचरा दुर्भाग्य यस्तो भइदियो।
त, कुन चाहिँ मन्त्री भन्दा हजुरको पर्सनालिटी कम भयो त डाक्टर साहब?
होइन
त्यसैले त्यो पोजिसन लिडरसिप होइन डिस्चार्ज
होइन, म त्यसमा कन्सियस भइनँ, मैले खालि प्र्याक्टिसको जस्तो अहिले युनिभर्सिटीको कुरा गरौँ, यति लतालिङ्ग गरेर प्राइम मिनिस्टर साहबले अहिले चाहिँ भाइस चान्सलर नियुक्त गर्नुभयो, मातहतका साथी सिनियर छन्, जुनियर ल्याएर भिसी बनाइदिनु भयो, सम्पूर्ण तालाबन्दी छ, अब अवस्था यस्तो छ। त्यहीँबाट हाम्रो चाहिँ बाँकी जुन मेन पावर हो प्रोडक्सन र आपूर्ति गर्ने हो।
उत्पादन। होइन, युनिभर्सिटी त नेपालको छ नि डाक्टर साहब।
हजुर।
अस्ति मैले एभरेस्ट होटेलमा देखेँ कि डाक्टर साहब, इन्डियाको चाहिँ एजुकेसन फेयर थियो हजुरको है, इन्डियन एजुकेसन फेयर।
ए अँ अँ अँ
इन्डियाको 10-15वटा युनिभर्सिटीको चाहिँ प्रतिनिधिहरू आएर चाहिँ एजुकेसन फेयर गर्यो है।
अच्छा अँ अँ
के पढ्ने भन्दा नर्सिङ पढ्ने, म्यानेजमेन्ट पढ्ने, एमबिए पढ्ने, एमपिएच पढ्ने, अब के के पढ्ने हो त्यहाँ उनीहरूले प्रमोसन गरिरहेछ।
अँ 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 अँ
अनि मलाई खड्कियो कि हामीसँग युनिभर्सिटी नै छैन त, इन्डियाले आएर एजुकेसन फेयर गर्छ, हाम्रा नेपालमा 14-15वटा युनिभर्सिटी त भइसके, सबै युनिभर्सिटीको फेयर नेपालमै, विदेशमा त अब कल्पना पनि रहेन, नेपालमै फेयर गरे पनि हुन्थ्यो।
अँ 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 अँ
दोस्रो कुरा यहाँ नभए पनि इन्डियामा, अस्ट्रेलियामा, अमेरिकामा, नेपालमा पनि युनिभर्सिटी छ है भनेर हामीले एजुकेसन फेयर गर्न सके भए कहाँ पुग्थ्यौँ। तर युनिभर्सिटी सबैको हालत हेर्नुहोस्, त्यसमा पनि त्रिभुवन विश्वविद्यालय सबभन्दा पुरानो विश्वविद्यालयको हालत हजुरले अहिले भन्नुभयो नि, यो सबै भएको के भन्दा एजुकेसन पोलिटिकलसँग जोड्ने कुरै होइन, त्यो एकाडेमिक इन्स्टिट्युसन हो।
अँ उम्,
एकाडेमिक भने त त्यो पोलिटिकलभन्दा धेरै माथिल्लो कुरा हो होइन।
उम्, उम्,
पोलिटिक्स त बरु त्यसले तयार गर्ने हो, एकाडेमिसियनहरूले पोलिटिक्स तयार गर्ने हो
उम्। हार्वर्ड अक्सफोर्ड पढेकाहरूले त्यही ब्रान्डमा आफूलाई बेनजिर भुट्टो बनाइरहेका हुन्छन्, देखिरहेछौँ नि हामी।
होइन। एक्ज्याक्टली हो त, एकाडेमिकले पोलिटिकल तयार गर्ने हो नि, तर पोलिटिकल मान्छेहरू चाहिँ इकोनोमिक्स एकाडेमिकमा गएर जोडिन थाल्यो कि।
अँ अँ अँ
अनि के भयो भने प्राइम मिनिस्टर पढेको हुँदैन, पढेको हुँदैन, नपढेको पनि प्राइम मिनिस्टर हुनसक्छ नि।
अँ अँ पोलिटिक्स हो, जसले पोलिटिक्स गर्यो त्यही हुन्छ।
एक्ज्याक्टली, म चाहिँ युनिभर्सिटीको भिसी हो भन्छ होइन, अनि पढे लेखेको प्रोफेसर डक्टर उहाँ चाहिँ युनिभर्सिटीको भिसी हुन्छ, उहाँ चाहिँ उपकुलपति हुन्छ।
अँ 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 कुलपति धेरै सानो हो त।
प्राइम मिनिस्टरले के भन्छ, म त कुलपति हो नि, कुलपति भन्दा उपकुलपति सानो भनेर चाहिँ एकाडेमिक, त्यसरी तुलना गर्न मिल्दैन के। पोलिटिक्सले इकोनोमिक एकाडेमिकलाई त्यसरी तुलना गर्ने कुरै होइन।
अँ
सबभन्दा मेन के भएको छ भन्दा हाम्रो चाहिँ त्यो भर्टिकल हाइट छ नि, त्यो भर्टिकल हाइटमा चाहिँ जुन त ठुलो कि म सानो कि त ठुलो, भर्टिकल हाइटलाई हामीले पोजिसनसँग चाहिँ तुलना गऱ्यौँ भने होराइजेन्टल हाइट कमजोर हुँदो रहेछ क्या।
अँ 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 अँ
हाम्रो त्यो होराइजेन्टल हाइट चाहिँ एकदम कमजोर बनाउने काम नै यो भर्टिकल हाइटले भइरहेछ है, भर्टिकलले।
अँ अँ
त्यसैले त्यो भर्टिकल हाइटलाई चाहिँ हामीले कसरी मापन गर्नु पर्दो रहेछ भन्दाखेरि युनिभर्सिटीको हिसाबमा चाहिँ एकाडेमिकलाई एकाडेमिक ठाउँमा छोडिदिनु पऱ्यो, त्यो आफ्नो सिस्टमले चल्छ।
उम्, उम्,
खोइ त अस्ट्रेलियामा त्यत्रा युनिभर्सिटीहरू छन्, पोलिटिकल इन्फ्लुएन्स भएको त देखिँदैन।
उम्, उम्, उम्,
भिसी त सुपर पावर हो, त्यो भिसी यस्तो एकाडेमिक हुन्छ, यस्तो एकाडेमिक हुन्छ कि प्रभावकारी हुन्छ।
उम्। उसका निर्णय यति प्रभावकारी हुन्छन्, कसैले प्रश्न उठाउन पाउँदैन।
देखि त्यही भएर त वर्ल्डमै अस्ट्रेलियाको सबैभन्दा ठुलो इनपुट के हो त भन्दा उसँग यति धेरै माइनिङ छ, ऊ माइनिङ झिक्दैन, उसले एजुकेसन ब्रेन झिक्छ कि।
अँ
त्यही बेचिरहेको छ अहिलेसम्म।
ए अँ अँ
अस्ट्रेलिया भने त एजुकेसन, हामी third largest education provided country हो नेपाल अस्ट्रेलियाको लागि।
उम्, उम्,
भनेपछि अस्ट्रेलिया भयो, अहिले युरोपियन देशहरू पनि एजुकेसन बेच्न लागिरहेछन्। संसारमा सबभन्दा राम्रो बिक्री हुने चाहिँ एजुकेसन भइसक्यो।
उम्, हेर त।
स्पेन जान्थे पहिला, अहिले जान्छन् पढ्नलाई।
अँ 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 अहिले नेपालबाट पनि धेरै जान थालेछन्।
युरोपियन कन्ट्रीहरू जान्थेनन्, अहिले जान थाले। जापानमा सबभन्दा बढी भोलम छ अहिले नेपालीहरूको। ए कोरियाले एजुकेसन भित्रायो, त्यत्रो टेक्नोलोजीमा त्यत्रो कुरामा विकास गरिसकेपछि पनि उसलाई के रिक्त महसुस भयो भने होइन है, हामीसँग प्रविधि पनि भयो, क्यापिटल पनि भयो, टेक्नोलोजी पनि भयो, ह्युमन रिसोर्स पनि भयो, IT पनि भयो, अहिलेको सबै कुरा भयो, तर एउटा कुराको रिक्तता के भयो भन्दा एजुकेसनमा अब हामीले टच गर्नुपर्छ है भनेपछि उसले के गर्यो भन्दाखेरि वर्ल्ड वाइड अब कोरियाले अहिले एजुकेसनको लागि विद्यार्थीहरू ल्याउने, नेपाली कति विद्यार्थीहरूले पढ्नको लागि कोरिया गइरहेछ, मलेसियामा त्यही छ।
अँ अँ उम्, उम्, उम्।
हुँदा हुँदा डाक्टर साहब त्यहाँसम्म छोडौँ, एउटा डक्टर धरी बाहिरबाट ल्याएर आयात गर्ने अरबियन कन्ट्रीहरू धरी अहिले एजुकेसन कलेजहरू खोल्न लगाएर दुबई पढ्न जाने, साउदी पढ्न जाने, साउदी पढ्न जाने।
दुवै पढ्न जानु हाँसो त भर्खर दुवै पढ्छ। अँ लात्तेरिका।
अहिले हेर्छु उनीहरू त्यसरी डेभलप भए। हामीसँग कति 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालयमा हजुर डाक्टर साहब नै प्रोफेसर भइसक्यो, त्यहाँ कतिपय फ्याकल्टी बन्दै भए, प्रोफेसर जति पनि विद्यार्थी छैनन् कतिपय फ्याकल्टीमा, होइन, कतिपय प्रोफेसर जति विद्यार्थी छैनन्।
अँ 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 धेरैमा त्यो स्थिति छ। अँ अँ
इन्फ्रास्ट्रक्चर त्यही पुरानो ढर्रामा छ, त्यसलाई मेन्टेनेन्स गर्ने, त्यसलाई
अँ तल तल 15,000 प्राविहरू मर्ज गर्ने भन्दैछन्, सरकारको नीति आइसक्यो विद्यार्थी नभएर।
ल स्कुलको हालत युनिभर्सिटीको त्यो छ है।
अँ अँ
अब पहिला हामी ल क्याम्पस पढ्दाखेरि, म त ल क्याम्पस पढेँ, पाटन क्याम्पस पढेँ, हामीले यति प्याक हुन्थ्यो क्लासमा कि हामी बेन्चीमाथि चढेर पढ्थ्यौँ।
ओहो।
अनि राम्रो पढाउने टिचर छ भने बेन्चमा उभिएर पनि पढ्थ्यौँ 45 मिनट एक्ज्याक्टली त्यसरी पढिन्थ्यो।
अँ अँ किर्तिपुरमा करिडोरमा पढ्थे विद्यार्थीहरू।
म चाहिँ आज त्यो सिस्टम किन अगाडि बढ्न सकेन, हामी युनिभर्सिटी किन अगाडि बढ्न, युनिभर्सिटी एकाडेमिक इन्स्टिट्युसनलाई त माथि उठाउन सकेन भने अब कन्ट्री कहिले माथि उठ्छ र आशा गर्ने डाक्टर साहबले भन्छु त। यो हालत चाहिँ हाम्रो एजुकेसनमा छ।
अब सुरेन्द्र केसी धेरै निराशा बाँड्छ भन्छन् मलाई, अब म त्यहाँबाट बच्ने कोसिस गर्छु। तपाईँको कुरा त मलाई एकदम राम्रो लागेको थियो, विषयान्तर होला कि भन्ने पनि जे मेरा विषयहरू अघिका थिए त्यसलाई पनि न्याय गर्नुपर्ने हुन्छ। तपाईँ राजदूत रहिसक्नुभयो, तपाईँको विचारमा डिप्लोमेसी चाहिँ के हो?
अब यस्तो डाक्टर साहब, देशको हितको लागि विदेशमा गर्ने एउटा रणनीति र व्यवहार चाहिँ हाम्रो डिप्लोमेसी हो। वास्तवमा भन्यो भने रणनीतिक चातुर्यता हो त्यो राष्ट्रको हितको लागि है, डिप्लोमेसीको हिसाबमा। त्यो चातुर्यता देखाउन सक्ने मान्छे डिप्लोमेट हो समग्रमा चाहिँ।
फरेन पोलिसी चाहिँ त्यसो भने
विदेशप्रति हामीले गर्ने नीति हो। जुन देश छ नि त्यो देशले विदेशका लागि एक्सटर्नल जुन पोलिसी बनाउँछ त्यो चाहिँ फरेन पोलिसी हो।
त्योबाट हेऱ्यो भने हाम्रो कुटनीतिक अभ्यास कस्तो छ त?
अब हेरौँ, कुटनीति समग्रमा के भन्छ भने फरेन पोलिसी र कुटनीति कुरा हेर्ने हो भने हामी राष्ट्रिय हितको लागि हामी काम गर्छौँ भन्ने एउटा प्रतिबद्धता हो होइन। इतिहासलाई कोट्याएर हेर्दै जाने हो भने विगतमा राष्ट्रका हितका लागि काम गरेका धेरै उदाहरणहरू पनि छन्, वर्तमानमा पनि सिद्धान्त त कुरो त्यही नै हो, तर चातुर्यतामा चाहिँ हामी हिजोको भन्दा आज अलिक कमजोर हुँदै गएको हो कि है। किन भन्दा अहिलेको एडभान्स डिप्लोमेसीमा पनि एडभान्स छ नि त अहिले त, एउटा चाहिँ एकदम हाम्रो इन्टर्नल अवधारणाबाट एक्सटर्नल पोलिसी निर्माण गर्नको लागि चाहिँ अहिले अलिकति चुनौती थप्या छ यो इन्टायर वर्ल्डमा। किनभने यो परिवर्तन समाजमा हामी पनि परिवर्तित हुन सक्नुपर्छ, होइन भने समयले नै हामीलाई परिवर्तन गराइदिन्छ भन्छ। त्यसैले त्यो चातुर्यतामा चाहिँ अहिले पछाडि पर्या हो कि भन्ने पनि छ हामीसँग डिप्लोमेसीको हिसाबमा। किनभने देश ठुलो भएर डिप्लोमेसी ठुलो हुने पनि होइन रहेछ होइन।
अब सानो साना कतार यत्रो छ, इजरायल यत्रो छ, हल्लाएर बसेका छन् त के?
सानो सानो कतारले त्यत्रो मध्यस्थता गरिरहेछ, त्यत्रो मध्यस्थता गरिरहेछ विश्वमै होइन। त्यसैले देश ठुलो र सानोसँग मतलब भएन।
अँ अँ
र हिजो नेपाल त यत्रै थियो नि त, हिजो पनि आज पनि होइन।
अँ अँ अँ
सुगौली सन्धिभन्दा अगाडि पछाडि त नेपाल त उत्रै हो होइन।
अँ अँ उत्रै हो। अँ
अब उत्रै नेपालमा हिजोको विगतमा चाहिँ नेपालको डिप्लोमेटिक जुन चातुर्यता थियो नि डाक्टर साहब, त्यसले के गरेको थियो भन्दा हामीलाई चाहिँ युनाइटेड नेसनमा बस्दा होस् या अरू बेलामा पनि हामी एकदम पावरफुल थियौँ।
अँ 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 अनि
उदाहरणको लागि इजरायललाई नेपालले सपोर्ट गर्ने कुरा होस्, बङ्गलादेशलाई हामी त चौथोमा हो कि सायद नेपालले सपोर्ट गरेको हो, तिमी स्वतन्त्र भयो भनेर नेपालले के बोल्छ भनेर हेर्ने कन्डिसनको डिप्लोमेसी थियो नि त हिजो त।
अँ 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 अँ
तर आज कस्तो छ भन्दा अब नेपालको भोइस नै के हुन्छ भन्ने कुरामा चाहिँ कसैलाई चासोको विषय नै रहेन कि त्यो स्थिति चाहिँ हामीले निर्माण गरेको छ। त्यसैले मैले त अस्ट्रेलियामा एम्बेसडर भएर हेरेँ डाक्टर साहब होइन, तेरो इस्यु के भन्दाखेरि हामीसँग इस्यु नै छैन कि। हाम्रो एउटै इस्यु हो, एजुकेसनमा विद्यार्थी पठाउने, सक्सेस भने इन्भेस्टमेन्ट नेपालमा ल्याइया भन्ने, तर नेपालमा इन्भेस्टमेन्ट आउन चाहनेलाई यहाँ चाहिँ वातावरण नबनाइदिने।
अरू केही पनि गर्नु पर्दैन। न हाम्रो स्ट्राटेजिकली हामीले लिडरसिप लिन सक्यौँ। कुनै दिन त सार्कमा पनि त नेपालले लिड गरेको थियो, कुनै दिन बाङडुङ सम्मेलनमा असंलग्न आन्दोलनमा नेपालले लिड गरेको थियो, थियो युनाइटेड नेसनमा यो महासचिव एकपटक एक्सिडेन्ट भयो नि प्लेनमा, त्यति बेला नेपालले त त्यो छानबिन समितिको संयोजकै लिएको थियो।
लिडरसिप पोजिसन दुईटैमा। अहिले त हिजो म पाकिस्तानी राजदूतसँग एउटा कार्यक्रममा थिएँ, सार्कलाई रिभाइभ गर्न कोसिस गर्दैछौँ हामी भन्छन्, मरिसक्यो सार्क चाहिँ?
सार्क त यस्तो भयो नि त, अब इन्डिया निष्क्रिय भएपछि सार्क त अगाडि बढ्नै सकेन। अहिले त सार्कमा त 9वटै देश मिल्न पर्ने हो। अब अहिले त के भने दुई ध्रुवमा गयो क्या, स्ट्राटेजिकल्लीले यस्तो बनाइदियो नि, सार्कले गति लिनै सकेको छैन डाक्टर साहब है। अब अहिले त के भइसक्यो भन्दाखेरि पाकिस्तान लगायत देशहरू चाहिँ एकातिर है। अब अहिले साउथ एसियाको राजनीति नै इन्डियाको एउटा इन्डियाको लिडरसिपमा थियो नि त साउथ एसियाको त। अब अहिले पाकिस्तानसँग इन्डियाको सम्बन्ध पनि त्यस्तै भयो, इभन मालदिपसँग पनि त्यस्तै भयो। अब बिचमा फेरि अब चाइना हाबी भयो अहिले होइन। अब यो कारणले गर्दाखेरि अब भारतलाई पनि शङ्का, सार्कभित्र नै एउटा चाहिँ इन्टरनल कन्ट्रोभर्सी जस्तो के त्यो कन्डिसन आइसकेको हुनाले सार्कले खोइ त कति कति वर्ष भइसक्यो अर्को सम्मेलन गर्नै सकिरहेको छैन। अब नेपाल लामो समय अध्यक्ष भएर बस्न पाइरहेछ, अध्यक्ष भएर लामो समय अध्यक्ष
अहिले हामी अध्यक्ष खर्चकै हुँदैन यसको, खर्च कसले आपूर्ति गर्छ त? सार्क सचिवालय
सार्क कन्ट्रीहरूले गर्छ नि त्यो त, सार्क कन्ट्रीहरूले गरेको कमिटमेन्ट त आइरहेछ नि, त्यो त आइरहेछ, तर यसलाई सक्रिय बनाउने काम चाहिँ भएन, सक्रियता नै छैन।
अब भनेपछि तपाईँको कुरा सुनेर फेरि तलबाट यो प्रतिगमनलाई साथ दिने खालको भयो भन्लान्, कूटनीति हिजो बलियो अहिले कमजोर भनेपछि त सुन्नै सक्दैनन्, चाहँदैनन् अहिलेको पिँढीले त।
डाक्टर साहब हजुर नै भन्नुहोस् न, हजुर त पुरानो प्रोफेसर, हामी त नयाँ पुस्ता भनौँ न एक किसिमले। हिस्ट्रीलाई एकपल्ट हेरौँ न, ल चाइनाको कुरा निकालौँ, नेपाल र चाइना, नेपालको इन्डिया, अहिले त चाइना नेपाल इन्डिया होइन, यो त एउटा चाहिँ बफर जोन कन्ट्री जस्तो भइसक्यो हाम्रो होइन। अब त्यो बाहेक अब अहिलेसम्म नेपालकै कन्डिसनलाई हेर्ने भने अमेरिका जोडियो, जो चाहिँ एमसिसीसम्म एग्रिमेन्ट भइसकेको छ। त्यसपछि गएर अब हुँदा हुँदा अब रुस जोडिने कन्डिसन आइसक्यो, किनभने अमेरिका र रुस नै दुईवटा ध्रुव होला जस्तो छ। अब त्यसपछि गएर हजुरको चाहिँ रुस र युरोपियनहरूको आफ्नो इन्फ्लुएन्स छ भनेपछि त हामी त तिनवटा मेजर फ्याक्टर्स भयो, इन्डिया, चाइना र नेपालको। त्यो बाहेक अरू फ्याक्टर्स तिनवटा जोडिएका छन्, 6-7वटा फ्याक्टर्सलाई चाहिँ नेपालले रन गर्न पर्ने कन्डिसन छ। अब विगतलाई एकपल्ट हेर्ने हो भने चाइनातिरै जाम फर्केर 1960को कुरा गर्नुभयो डाक्टर साहबले, अहिले नेपालसँगको चाइनाको डिप्लोमेटिक रिलेसन 1955मा भयो। तर 1960को कुरा 60मा चाहिँ बीपी कोइराला नै चिन भ्रमण जानुभएको थियो, माओ सेतुङसँग नै डायलग भयो, बेजिङबाट उहाँ चाहिँ माओ सेतुङलाई भेट्न आउने बेलामा डायलग भयो। डायलगमा चाहिँ त्यति बेला सगरमाथाको कुरा निस्क्यो, माओ सेतुङले सिधै भन्नुभयो सगरमाथा दुईवटा देशको एउटा चाहिँ साझा एउटा चाहिँ शिखरको रूपमा चाहिँ बनाऊँ भन्दाखेरि बीपीले चाहिँ यो हुनै सक्दैन, सगरमाथा त नेपालको, उताको भाग चाइना यताको भाग नेपाल भन्नाले सँगै सगरमाथा नेपालको के अरे दुइटै देशको हुनु पऱ्यो नि भन्दाखेरि पनि यो हुन सक्दैन, सगरमाथा चाहिँ नेपालको भनेपछि फर्केर गएपछि चाउएनलाईसँगको डायलगमा चाहिँ सगरमाथा नेपालको भनेर एउटा सीमा स्तम्भ क्लियर भएको छ त्यति बेला। अब त्यो डिप्लोमेटिक उसमा चाइनाले पनि त्यति बेला कसरी बुझिरहेको थियो भन्दाखेरि चाइनाले जुन सपोर्ट गर्यो नेपाललाई त्यति बेला, त्यो बेला आर्थिक सपोर्टको र सीमाको दुईवटा कुरा त थियो त्यो बेलामा बेसिकली डायलग भएको 1960मा। चाइनाले नेपाललाई सपोर्ट गर्ने बेलामा इन्डियाले भन्दा कम सपोर्ट गर्नुपर्छ भनेर उसैले भनेको छ, किनभने तिम्रो रिलेसन अझ बढी इन्डियासँग हुनुपर्छ, तिनवटा सिमाना तिमीसँग जोडिया छ, कल्चरली हरेक कुरामा तिम्रो इन्डियासँग राम्रो छ। त्यति बेला महसुस गरेको हो भने त नेपालको त्यो पर्सनालिटीलाई। त्यसैले मलाई एउटा सानो याद आउँछ कि डाक्टर साहब, यो अब्दुल कलामले एकपल्ट के भनेको छ भने भारतको पूर्व राष्ट्रपतिले आगामी 20 वर्षमा भारत संसारको सबभन्दा समृद्धिशाली राष्ट्र बन्नुपर्छ भनेछ। फेरि जर्नालिस्टले सोध्यो यत्रो ठुलो सपना किन देख्नुहुन्छ? फेरि अब्दुलले भन्छ सानोतिनो उद्देश्य लिएर बाँच्नु जीवनको लागि अपराध गर्नु हो भनेछ। अनि यति ठुलो कुरा किन गर्नुहुन्छ भन्दा अब्दुलले फेरि भन्छ किनभने राष्ट्रको पनि पर्सनालिटी हुँदो रहेछ भन्दो रहेछ। त्यो कन्ट्रीको पर्सनालिटी, त्यो पर्सनसँग पर्सनालिटी भन्छ नि, त्यो कन्ट्रीको पर्सनालिटी चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो देखिने कुरा भनेको चाहिँ डिप्लोमेसीमै हो। हामीले अरूसँग हाम्रो उपस्थिति त इन जीवनमा हजुरलाई मैले किन रेस्पेक्ट गर्छु भन्दा हजुरको पर्सनालिटीलाई रेस्पेक्ट गरेँ हो नि त मैले। सुरेन्द्र केसी त हजार हुन्छ नि त होइन, हजुरले मलाई किन बोलाइसकेको छ भन्दाखेरि होइन त्यो हजुरले मलाई त्यो महेश मात्रै भनेर बोलाएको होइन, हजुरले मलाई केही देख्नुभयो भनेपछि यो पर्सनालिटी भन्ने चिज हरेक मान्छेभित्र झल्किरहेको हुन्छ, हरेक कन्ट्रीभित्र।
अब त्यो कन्ट्रीको पर्सनालिटी के छ भन्ने कुरा चाहिँ डिप्लोमेसीमा निर्भर हुने रहेछ र डिप्लोमेसीको रोल खेल्ने भनेको डिप्लोमेटले रहेछ है, डिप्लोमेट र डिप्लोमेसी। त्यो बेलामा 1960मा चाइनासँग नेपाली गरेको चाहिँ त्यो डायलग कति स्ट्रङ भयो। पछि मुस्ताङको चाहिँ जुन एग्रिमेन्ट भयो, मुस्ताङमा एउटा सिपाही मारिनु भयो नि त, त्यो बेलामा पनि बीपी कोइरालाले टेबल ठोक्नु भएको छ होइन। त्यो बेलामा चाहिँ चाइनाले चाहिँ नेपाललाई 10,000को दरले चाहिँ वर्षको 10,000 तिर्ने भनेर चाहिँ त्यो जरिवाना भयो भने के जरिवाना त नभनौँ, नेपाललाई दिने दस्तुर भनेर त्यो बेलामा फाइनल भएको छ। इन्डियासँग गयो भने भारतसँगै जोडियो भने त्यति बेला भारतको चाहिँ आन्दोलनमा होस् या पछि त्यो अब इस्ट इन्डिया कम्पनी भएको बेलामा राणाहरूको भीमसेन थापा प्रधानमन्त्रीभन्दा अगाडि त एउटा पार्ट भयो होइन, त्यो एउटा डिप्लोमेसीको एउटा पार्ट थियो त्यो। भीमसेन थापापछि सुगौली सन्धि भएपछि नेपालले केही गुमाएको छ इतिहासलाई हेर्ने भने। तर त्यसपछि पनि जङ्गबहादुरले चाहिँ केही भारतमा चाहिँ सिपाही आन्दोलन हुने बेलामा आफैले नेतृत्व गरेर सेना लिएर गएपछि ओहो नेपालले धेरै सहयोग गर्यो भनेर नेपालले बाँके बर्दिया कैलाली कञ्चनपुर पनि तराईको केही भाग पाएको छ होइन।
पायो।
अब बेलायत जाँदा जङ्गबहादुरले चाहिँ यति तोपको सलामी कति तोप सलामी दिन्छ भनेर सोधेर यदि 21 तोप सलामी नपाउने भने म जान्न भनेको इतिहास पनि छ। फर्केर आएपछि होइन बेलायतले के के कुरामा प्रगति गर्यो, जस्तो जङ्गे पिल्लर होस् या हुलाकी कुरा होस् होइन, चाहे बेलायतले के के कुरा प्रगति गर्यो त भनेपछि नेपालमा त त्यो प्रगति ल्याउनुपर्छ नि भनेर फेरि नयाँ कन्सेप्ट बनाएर आएको उदाहरण। भनेपछि त्यो विगत ऐतिहासिक पृष्ठभूमिलाई जोड्दै हेर्ने हो भने हिजो केही न केही उपलब्धि लिएको इतिहासहरू हाम्रोमा छ। तर आज के छ भने आजको इतिहासमा हेर्ने हो भने हामीले चाहिँ अब डिप्लोमेसीमा जाने, उही भ्रमण गर्ने, घुम्ने, आउने, भेट्ने, इन्भेस्टमेन्टको कुरा गऱ्यो भने खोइ त इन्भेस्टमेन्ट छैन, वैदेशिक सहयोगको कुरा गर्ने अब त्यो पनि हट्दै गयो। अब वर्ल्डकै इन्टायर वर्ल्डको अब पोलिसी इकोनोमिक सबै कुराहरू चाहिँ अब रिभाइभ गर्न खोजिरहेछन्। जस्तो युरोपले अब जति इन्भेस्टमेन्ट गर्थ्यो आजभोलि त्यो सक्ने अवस्था छैन। अब अस्ट्रेलियाले अस्ट्रेलिया एडको पोलिसी नै चेन्ज गर्यो, अमेरिकाले USAID नै हटायो, अब अहिले त्यसलाई अर्को नाम दिएर नेपालमा फेरि अब यो एमसिसी नै साइन गरिसक्यो हुनाले आउने स्थिति हो। वैदेशिक रोगको स्थिति छ। अब ऋणमा गइसक्यो, जापान ऋण भन्छ सिधै, हिजो पो सहयोग गर्थ्यो त, ट्रली बस साझा बस दिएको थियो, आजभोलि त ऋणले भन्छ, किन सिटीमा दिए उसलाई चिजै भएन, अब ऋणले पो ऋण मिना गरौँला पछि। अब यस्तो यस्तो पोलिसीहरू वर्ल्डले आइसकेको छ। त्यसले गर्दाखेरि हाम्रो उपस्थिति परिपक्व बलियो स्ट्रङ नहुने हो भने हाम्रो उपस्थिति अथवा हामी जाँदाखेरि हाम्रो उपस्थितिको कमी होस् न, नेपाल नआउँदा के फरक पर्छ, इन्डिया भ्रमण जाने भने प्रधानमन्त्री कति ट्राई गर्नुभयो, खोइ त बोला छैन।
बिचरा।
नेपालको प्रधानमन्त्री बोलाइहाल्नुपर्छ भन्ने होस् न, आफ्नो उपस्थितिको कमी नभएको ठाउँमा नगए पनि हुन्छ भन्छ क्या एउटा थ्योरीमा। उपस्थितिको कमी हुने वातावरण खोइ त क्रिएट भएको होइन। बीपी जेलमा हुँदाखेरि त विश्व समाजवादीको त अध्यक्ष बस भने हो नि त, उनको पार्टी प्रतिबन्धित थियो, उनी जेलमा थिए, वर्ल्ड सोसलिस्ट मुभमेन्टले किन उसलाई लिडर मान्न तयार भयो, पर्सनालिटी होइन।
केही फरक परेन।
त्यसले गर्दाखेरि यो हाम्रो डिप्लोमेटिक पर्सनालिटी छ नि, अब परराष्ट्र पनि कति कमजोर छ हजुरलाई थाहा छ, लेखेका चिठी कतिपटक सच्याएको छ, परराष्ट्रमा सहसचिव भइसकेपछि कहिले राजदूत हुने मात्रै ध्याउन्न छ। डिप्लोमेसीमा अलिकति भनीभूत सल्लाह गर्नुपर्छ, छलफल गर्नुपर्छ। यति बेला हामीले चाहिँ इन्डिया चाइनाले यत्रो इकोनोमिक ग्रुमिङ गरेको बेलामा हामी त स्यान्डविच हो नि त, भित्र पाउरोटी भन्दा त स्यान्डविचकै भ्यालु हो नि त।
अनि किन यिनीहरू तपाईँ जस्तो राजदूत भइसकेपछि भेटघाट पनि भयो होला, के यिनीहरू निर्देशन यस्तो के कस्तो के अनुभव छ यहाँको?
यस्तो भएको डाक्टर साहब, हाम्रो नेपालमा यो लर्निङ कल्चर एकदम हट्दै गयो क्या,
खालि सिकाउने भाले हुने मात्रै।
एकदम सबै भाले हुने कल्चरै छैन। एउटा उदाहरण दिन्छु, राजा महेन्द्रले 9 जना विज्ञहरूलाई बाहिरबाट म बोलाएको, मुलुक चलाउनको लागि विज्ञ चाहिन्छ भन्ने अनुभूति गरे। 22 वर्षको थियो अरे भेषबा थापा, 22 वर्षको मान्छेले ल्याएर राष्ट्रिय योजनाको सचिव बनाएर छ भने होइन।
सिधै बनाइदिएछ।
विज्ञहरू चाहिन्छ है मुलुक चलाउन भनेर बाहिर बसेका एकदम ट्यालेन्टेड बच्चाहरूलाई खोजेर ल्याए। त्यो बेला बच्चै त भन्नु पऱ्यो 22 वर्षको।
22 त बच्चै हो।
अब अहिले हाम्रो ट्यालेन्टेड बच्चाहरू विदेशिएको छ, ल्याउने त टाढा कुरा, रोक्न त सकिएन, ल्याउनु त टाढा कुरा भयो होइन। ब्रिलियन्ट मान्छेहरू बाहिर छ। नेपालीसँग क्षमता थिएन भने बाहिर बसेर राम्रो प्रगति गरेका छन् नेपालीहरूले सब, चाहे अमेरिका पचाइदिएको छ, चाहे नेपालमा होस्, चाहे अस्ट्रेलियामा होस्, चाहे युरोपमा होस्, नेपालीहरूको स्थिति हेर्नुभयो भने ब्रिलियन्ट त साह्रै पो ब्रिलियन्ट छ नि त।
एउटा बक्सिङ खेल्नेले त तहल्का मचाएर आइदियो हिजोको कुरा।
जस्तो अस्ट्रेलियामा हेर्नु, कुमुद धिताल मान्छेको मुटु नै चेन्ज गरे हो नि होइन।
डाक्टर गरिदिए।
मतलब यस्तो यस्तो ब्रिलियन्ट मान्छेहरू विदेशीको छ, त्यसलाई नेपालमा कसरी ल्याउने कसरी राख्ने भन्ने चाहिँ कहिले सोचेको देख्नु भएको छ? सोच्दैनन्। विदेश जाने बेलामा हजुर जस्तो प्रोफेसर डक्टरहरू जस्तो छन् नि नेपालमा विद्वानहरू त हुनुहुन्छ नि त। एउटा युनिभर्सिटीमा चाहिँ डिप्लोमेसी पढाइ हुन्छ, डिप्लोमेसी पढाइ हुने त्रिभुवन युनिभर्सिटी अथवा काठमाडौँ युनिभर्सिटीले प्रधानमन्त्रीको चाहिँ अब आज अहिले भ्रमण भइरहेछ नि, होइन, तुर्कीस्तान प्रधानमन्त्री जानुभएको छ नि, त जानुभन्दा 2 दिन अगाडि अथवा 5 दिन अगाडि कुनै सेमिनार वर्कसप गरेर एउटा चाहिँ पोलिसी बनाइदिएको थाहा पाउनु भएको छ?
तुर्कमेनिस्तान भनेको त्यो यहीँ पनि त्यो चलन थियो, ढ्याप्पै रोके यिनीहरूले त।
ठ्याक्कै छ छैन।
देश सुनेको छैन।
अनि न्यू इमर्जिङ स्टुडेन्ट्सहरू हुन्छ नि, त्यो त भोलिको एउटा जेनेरेसनलाई ह्यान्डओभर गर्नुपर्छ क्या, भन्छ नि leaders produce more leaders not more followers भन्छ राल्फ नाडरले। नेताहरूले त हजारौँ नेता तयार गर्ने हो नि त। अस्ट्रेलियामा अहिले के हुन्छ भन्दा चाहिँ 18देखि 26 वर्षको युथहरूलाई नेसनल लिडरसिप फोरम भन्छ क्या, ट्रेन गराउँछन् उनीहरूले, डिप्लोमेसी पढाउँछन्, लिडरसिप पढाउँछन्, पोलिटिक्स पढाउँछन्, स्कुलको बच्चालाई पार्लियामेन्ट घुम्न लान्छन्, त्यहाँ म्याग्ना कार्टादेखि लिएर चाहिँ बेलायतको अमेरिकी स्वतन्त्रता सङ्ग्राम, बेलायतको राज्य क्रान्ति सब दस्तावेजहरू पढाउँछन् बच्चादेखि। ऊ भोलिको त पर्फेक्ट लिडर बनोस् भन्ने उनीहरूले तयारी गर्दै जान्छन्। हाम्रो डिप्लोमेसी पढ्ने छन्, पोलिटिकल साइन्स पढ्ने छन् ती स्टुडेन्ट्सहरू, तिनीहरूसँग बसेर ल प्रधानमन्त्रीको यसपालि चाहिँ अमेरिका भ्रमण हुँदैछ, के के इस्युमा डिस्कस गर्दा ठिक होला, ल दुईवटा सेमिनार, प्रोफेसरहरूको आइडिया, विद्यार्थीहरूको चाहिँ पोटेन्सियालिटी, दुईवटा कुरालाई पोटेन्सियालिटी, एक्सपेक्टेसन र सिनियर्सहरूको आइडियाजहरूलाई कलेक्सन गरेर एउटा चाहिँ विज्ञ टिमबाट रिपोर्ट बनाएर प्रधानमन्त्रीले त्यसलाई स्टडी गरेर सचिवालयमा राखेर छलफल गराएर ल हामी यो इस्युमा डायलग गर्छौँ भनेर प्रधानमन्त्री त्यहाँ जाने हो भने कन्ट्रीको रिप्रेजेन्टेटिभ पनि भयो, प्रशासनको संलग्नता पनि भयो, विज्ञहरूको संलग्नता पनि भयो र न्यू जेनेरेसनहरूको चाहिँ सहभागिता पनि भयो,
उनीहरूको एसपिरेसन के हो? असंलग्नताका महेन्द्रले यही त गरेको छ नि, 6 जना पठाएर छ एक नम्बरका।
होइन? त्यसरी जान पर्ने हो। अब केही छैन, त्यो सबै कुरा परराष्ट्रको 20-50 जनाले जाने हुन्छ। जे जे कागज बनाइदियो त्यही गरेर पढिदिएको भरमा पढिदिन्थ्यो भएर करोडौँ पैसा सिद्धाएर सयौँ मान्छे लिएर गएर फर्केर आएपछि अनि हामी कसरी स्ट्रङ हुन्छौँ डाक्टर साहब? स्थिति त यहाँ भइरहेछ नि।
त के यो जिम्मेवार यसको लागि कसलाई कसरी हामी यसलाई सुधारौँ, के भनौँ त?
अब यो कुरा त लिडरले नै गर्नु पर्यो। सबैभन्दा माथि भने लिडर नै हो। राम्रो लिडर आयो भने परिवर्तन हुने हो। अब भनिन्छ लिडरसिप, म्यानेजमेन्ट र एडमिनिस्ट्रेसन, यो एक आपसमा जोडिएको विषय हो। लिडरसिप हेर्दाखेरि पोलिटिक्ससँग जोड्यो भने पोलिटिकल लिडरसिप भयो, म्यानेजमेन्ट सचिवालय भयो, नेताले राम्रो काम गर्छ, म्यानेजरले राम्रोसँग काम गर्छ, एडमिनिस्ट्रेटरले राम्रो गरी काम गर्छ।
ए
राम्रोसँग राम्रो गरी राम्रो काम, राम्रोसँग काम, राम्रो गरी काम, यो तिनवटाको कम्बिनेसन मिलाउनु पर्यो कि।
राम्रो काम राम्रोसँग राम्रो गरी काम।
यो तिनवटाको कम्बिनेसनलाई इन्फ्लुएन्स गर्ने कसले भन्दाखेरि लिडरसिपले, नेतृत्वले।
तिनजनाको लिडर त नेतै हो।
नेता हो, त्यसको पनि लिडर अफ the leader होइन, त्यो त लिडर हो।
leader ऊ हो, लिडरको लिडर उयो हो।
हो, त्यो लिडरले यस्तो म्याग्नेज बनाउनु पर्यो, चाहे बजेट बनाउँदा होस्, 50वटा छलफल गरौँ न, बेसिकली यो यङ जेनेरेसनलाई राखौँ। जब पाकिस्तान स्वतन्त्र भयो, मोहम्मद अली जिना बेलायतमा गए, पाकिस्तानका युवाहरू बेलायतमा बसेर पढ्थे र उनले युवाहरूलाई भेटे र भने, प्यारे नवजवानो, पाकिस्तान कैसा बनाना है। अब युवाहरूले के भन्यो भने उसलाई जिनालाई भने, जिना पाकिस्तान यस्तो बनाउनुपर्छ, यस्तो बनाउनुपर्छ, यस्तो बनाउनुपर्छ, आइडिया दिए। त्यहाँ दुईवटा उद्देश्य थियो, एउटा कुरा न्यू जेनेरेसनको आइडिया लिन्थ्यो, अर्को कुरा न्यू जेनेरेसनलाई पनि पार्टिसिपेसन गराउँथ्यो। त्यसपछि उनीहरूले आइडिया दिएपछि लेख्नको लागि कलम थियो तर कागज थिएन, टेबलमा राखेको नेपकिन पेपरमा ल्याएर पाकिस्तानको नक्सा बनाए, कसरी बनाउने। त्यही कन्फिडेन्समा इस्लामाबाद सिटी बन्यो। इस्लामाबाद डाक्टर साहबले गएर हेरिस्यो भने अहिले यति राम्रो सिटी छ नि, त्यहीँ रावलपिन्डु पुरानो दिल्ली जस्तो छ, इस्लामाबाद चाहिँ यति राम्रो बनाएको छ,
सायद साउथ एसियाको सबभन्दा राम्रो क्यापिटल त्यही होला जस्तो लागेको छ मलाई पनि।
राम्रो सिटीभित्र पर्छ होइन। भनेपछि पोलिसी निर्माण गर्नको लागि यङ जेनेरेसनको पार्टिसिपेसन गराउनुपर्छ है भन्ने कुरा। यङ अरू देशमा चाहिँ यङ रिप्रेजेन्टेटिभ छन्, न्युजिल्यान्डमा 37 वर्षको प्रधानमन्त्री छ, अस्ट्रेलियामा 18 वर्ष पुगेको मान्छे प्रधानमन्त्री हुन पाउँछ, 18 वर्ष पाउँछ, भुटानमा पाएपछि प्रधानमन्त्री हुन पायो।
भयो।
हेर्नुहोस् है, हामी 35 वर्ष नभए त्यहाँ पनि चान्स छैन होइन, उमेरै 35 तोकेका छौँ, संवैधानिक आयोगमा 45 तोकेका छौँ, सभामुख राष्ट्रिय सभा अध्यक्ष 35 वर्ष तोकेका छौँ, त्यहाँ त 18 वर्षमा पाइन्छ। हेर्छु है, भनेको त यङ रिप्रेजेन्टेटिभ्स भनेको मतलब उमेरले मात्रै यङ हुने होइन, स्पिरिट पनि हो। कोही कोही 70 वर्षको पनि यङ हुन्छन् मान्छे, त्यो त के भने बिपी बुढो हुँदा पनि त यङै हुन्थ्यो नि।
स्पिडले यङ हुने हो।
डाक्टर साहबहरू उमेरले जति भए पनि स्पिरिट त यङ छ नि त होइन, उमेरलाई मात्रै जोडेको होइन, तर उमेरलाई पनि सँगै लिएर जाने हो भने हजुरले मलाई सँगै लिएर गइस्यो भने त हजुरको अनुभव मैले त न्यू जेनेरेसनलाई बाँड्न सक्छु नि त, एउटा चाहिँ लर्निङ कल्चर इस्टाब्लिस हुन्छ नि।
सकेँ।
हो, त्यो लर्निङ कल्चर इस्टाब्लिस गर्ने वातावरण हामीमा, हाम्रो पोलिटिकल सिस्टम, हाम्रो कन्स्टिट्युसन मेकिङमा, काहीँ पनि हुन सकेन। एकदमै पुरानोलाई उही कपी के भन्छ, कपी पेस्ट भन्छ नि है।
कपी पेस्ट मात्रै भयो।
पञ्चायतमा प्रजातन्त्र थिएन, अहिले प्रजातन्त्र छ भन्ने टाइपको मात्रै कि।
छ।
अनि प्रजातन्त्र आइसकेपछि गणतन्त्र थिएन, अहिले गणतन्त्र छ भन्ने शब्द मात्रै हालिदिने है। अब एउटै उदाहरण दिन्छु हजुरलाई, संविधान संशोधन गरेर लिपिया धोरा के अरे कालापानी लिपुलेक हामीले आफ्नो नक्सामा हाल्यो नि, चुच्चे नक्सा हामीले हाम्रो नक्सामा हाल्यौँ नि,
कालापानी, चुचे नक्सा भनिदिउँ न बुझ्ने गरी। चुचे नक्सालाई पहिला एक्सक्लुड गरियो, अब इन्क्लुड गरियो।
हालियो नि, संविधान संशोधन गरेर पनि हालियो।
हालियो।
मानव हजुर परराष्ट्र मन्त्री भयो, ल अब टेबलमा बसेर त्यो नक्सा राखेर भिड्ने, नक्सा राखेर कुरा गर्न सक्ने हैसियत छ?
अब हाम्रो रक्षा मन्त्री हुँदा के ईश्वर पोखरेल प्लेनै डाइभर्ट गर्नु पऱ्यो नि त, हेलिकप्टर लिएर जानुभएको उपाय छैन नि।
फर्केन। त्यो डायलग गर्न सकेर त्यसलाई जित्न सकेर नक्सामा हालेको भए 100को नोटमा हाल्ने भनियो, खोइ त 100 उठाएको, किताबमा छापियो, खोइ त किताब किन फालियो, ड्रप भयो।
किताबै ड्रप भयो।
कन्स्टिट्युसनमा लेखिसकेपछि अब त हामी बाध्यता भयो नि त, हाम्रो बुबा खोइ भनेर न्यू जेनेरेसनले प्रश्न गरेको गरेको हुन्छ, अघिल्लो जेनेरेसनले के जवाब दिने त, के जवाब दिने? अब यसको लागि के छ भन्दाखेरि कि त लड्नु पऱ्यो, छिमेकीसँग लड्ने कुरो पनि भएन, कि त डायलगमा जित्नु पऱ्यो, लजिक जित्नु पऱ्यो, पर्सनालिटी हुनु पऱ्यो। बिपीले माओ सेतुङलाई कुरा राख्न सकेको, जवाहरलाल नेहरूले ऊ त्यो डाँडोसम्म मेरो देश हो भने होइन, युनाइटेड नेसनमा जवाहरलाल नेहरूलाई टेबल ठोक्न सक्ने मान्छे त बिपी कोइराला थिए त, फिर्ता लिनु परेन हो।
आखिर फिर्ता लिनु पर्यो नेहरू आफैले।
त्यो हैसियत बनाउनु पऱ्यो। त्यो पनि सकिएन भने संविधानमा त राखिरहने, गर्न केही नसक्ने हो भने के हुन्छ त हालत? त्यस कारण चाहिँ हामी एकदम मेच्योर डिप्लोमेसी के, किन हामी मेच्युरिटी आएन त? अब षड्यन्त्र कति हुन्छ, अब अस्ति हेरिहाल्नुभयो, कुलिन पिरियड आयो, बाहेक भन्ने शब्द हाल्यो, आयोग भन्यो, समिति भन्यो, दुनियाँ भन्यो, त्यो तुइयो, अब सक्यो, तुइयो। एउटा शब्दको कारणले गर्दा चिजै तुयाइदियो कि प्रतिवेदन आयो, अब कसरी कार्यान्वयन हुन्छ, भए पनि कहिले हुन्छ? एउटा एउटा शब्दमा रकमी पारा के, यत्रो प्रविधिको युग छ,
कसले गरेको पनि सिसिटिभीले देखेको देखेछ, त्यहीँ देखिरहेछ नि त्यो त।
देखेको देखेको छ, यत्रो ई गभर्नेन्स सिस्टम छ, संसारले ई गभर्नेन्स सुरु गर्यो। भियनाले त अब 30मा त हामी कागजी कामै गर्दैनौँ, प्रविधिले काम गर्छौँ भनेर सुरु गर्यो।
ए
जुलुस भयो त्यहाँ, के भयो भन्दाखेरि 80% मेन पावरहरू कटौती गर्ने भन्ने पोलिसी ल्याएपछि अब हामी बेरोजगार हुन्छौँ भनेर जुलुस गरे त्यहाँ डाक्टर साहब। भनेपछि वर्ल्ड यत्रो टेक्नोलोजीमा गइसक्यो, प्रविधिमा युद्ध लड्न लागिसक्यो होइन, रोबोटै युज भइसक्यो, रेखदेख गर्ने सबै रोबोट भयो।
चाइनामा रोबोटले युद्ध लड्छ भन्छन्, अपरेसनै रोबोटले गर्ने अरे नि त अब त एआईबाट।
एक्ज्याक्टली। हिजो यातायात विभाग गएको ट्याक्स तिर्नलाई 3 घन्टा उभिन्छ, त्यो त अपमान हो नि। जसले ट्याक्स तिर्छ ऊ त रेड कार्पेटमा जान पाउनु पऱ्यो नि
ओ my God, त्यो त कन्सेप्टै छैन हामी कहाँ।
होइन। अस्ति एकजना विद्यार्थीको भर्ना गरेको, एमबिबिएस पढ्न जान लागेको मेरो साथीको छोरी, फिस लियो पहिला, पछि उसको पोलिसीमा चाहिँ फिस घटाएको रहेछ, खातामा पैसा फिर्ता गरिदियो, सिस्टमले फिर्ता गरिदियो कि त्यो सरकारलाई केही थाहै छैन।
ए अँ अँ ए ए
पोलिसी जे आयो सिस्टम मेकअप भइहाल्छ। अब हाम्रो त्यहाँ गएको एउटाको काम गर्न 2 घन्टा लाग्यो डाक्टर साहब, त्यो टाइपिङ गर्नलाई नेपाली सरकारी कर्मचारी टाइपिङ गरेको हालत, बरु हिजो नै टाइपराइटर ठिक छ जस्तो लाग्यो, कम्प्युटर चलाउनै आउँदैन। यसरी अपडेट अपग्रेड नगरिदिने, लोकसेवामा हुन्छ सामान्य ज्ञानको घोकेको क्वेसन एन्सर मात्रैले मान्छे सेलेक्सन हुने,
अँ मैत्री।
प्रविधिमय चाहिँ इम्प्लोइहरू चाहिँ सेलेक्ट गर्नु नि होइन, अब त्यो पनि छैन। अर्को कुरा सबै विकास सरकारले गरेर पनि हुँदो रहेछ, कतिपय ठाउँमा पिपुल पार्टनरसिपको कुराहरू छ, त्यो त ल्याएको छ त, पिपुल पार्टनरसिपसँग कुरा छ, पब्लिक पार्टनरसिपसँग कुरा छ, निजी क्षेत्रहरूसँग पार्टनरसिप कुरा छ। अब यो हिसाबले के छ भन्दाखेरि बाटो पनि त विदेशतिर त इभन इन्डियामा त्यता त्यता हाइवे बने, प्राइभेटले बनाए, ट्याक्स उसले उठाउँछ, सरकारलाई पनि ट्याक्स दिन्छ, उसले रोडको पैसा तिर्छ। अलिकति पनि भत्कियो भने ऊ अकाउन्टेबिलिटी हुनुपर्छ उसमा, अलिकति पनि आज बाटोको कारणले एक्सिडेन्ट भयो भने उसले पैसा तिर्नुपर्छ। भनेपछि यहाँ बाटो बनाउनलाई 10 वर्षमा पुरा हुँदैन। पार्लियामेन्ट बिल्डिङ 5 वटा म्याद थपिसक्यो, पार्लियामेन्टभित्र 5 वटा म्याद थप्नु परेको छ भने अन्तको हालत के होला डाक्टर साहब? ल भनेपछि त
अब यो त यहाँ यो दाउन्नेको हाम्रो अर्थमन्त्रीकै सेक्टर तपाईँको चितवन हो नि त, त्यहाँभन्दा उताको हालत त तपाईँले राम्रोसँग देख्नुभयो होला नि त।
दाउन्नेको बाटो कति वर्ष भयो, कति वर्ष भयो हो? बुटोलसम्म हेर्नुहोस् त, 10 वर्ष भइसक्यो, अझै 5 वर्ष बन्दैन। पाल्पाको त पहिरो जाने भइसक्यो, कहिले बन्यो थाहा छैन। अब यहाँ त सबै ठाउँमा बन्द छ काठमाडौँ त अहिले।
सिन्धुली गढीको पनि बिग्रेको, बिपी मार्ग बिग्रेको।
सिन्धुलीको बाटो भत्कियो, अब कहिले जापानले पैसा दिन्छ भने कुरेर बस्यौँ। जबकि त्यो अस्ति बाढी के पहिरोले चाहिँ चाइनाको त्यो बोर्डरमा केरुङमा पुल भत्काइदिँदा बेली ब्रिज उनीहरूले एक हप्तामा ल्याउने निर्णय गरे।
अँ अँ अँ
किन नसिके हामीले? किन नसिके भन्दा सिक्न नचाहेको, पैसा नभएर भन्नु भने 10-12% भन्दा विकास बजेट खर्चै हुँदैन, सबै फ्रिज हुन्छ। पैसै चाहिए धन्याचल गरे पनि 20-25 करोड रुपियाँ एउटा गाउँमा उठ्छ डाक्टर साहब। जनतासँग पैसा नभएको पनि होइन, जनताले सरकार इमान्दार हुने हो भने जनता कन्ट्रिब्युसन गर्न तयार छ,
जनताले त स्कुल कलेज आफैले चलाएको होइन हिजो।
आफैले चलाइरहेको छ, बनाइरहेछन् हेर्नु त। अनि जनतासँग अनावश्यक एउटा घरले 1-1.5 लाख रुपियाँ ट्याक्स तिर्छ, ट्याक्स पनि एक ठाउँमा हो र, गाडीको ट्याक्स, घरको ट्याक्स, जग्गाको ट्याक्स, के ट्याक्स के ट्याक्स गरेर लाखौँ रुपियाँ एउटा घरलाई ट्याक्स बेलाइदिने, उसले पाउने केही छैन, उसले पाउने केही छैन।
जन्म दर्ता, नागरिकता प्रमाणपत्र केही
ट्याक्स त सब्सटिच्युट हुनु पऱ्यो नि, बाटोमा पैसा उठाएपछि बाटो बनाउनु पऱ्यो होइन, सब्सटिच्युट मेथड भन्छ ट्याक्सको, त्यो छैन। हजुरलाई कोट किन्न पैसा लिएको छ भने त कोट किन्नु पऱ्यो नि त डाक्टर साहब, त्यो लहर चाहिँ अर्को चिज किन्न त भएन। अनि जनतासँग ट्याक्स चाहिँ रोडको उठाउने, अनि सांसदको गाडी किन्ने, प्रदेशमा सबै कमिटी, फेडरलमा जे छ प्रदेशमा त्यही रहेछ सबै। यहाँ लोकसेवा भएपछि त्यहाँ पनि लोकसेवा, यहाँ योजना आयोग भएपछि त्यहाँ पनि योजना आयोग, यहाँ चाहिँ एकाडेमी छ प्रज्ञा प्रतिष्ठान, त्यहाँ पनि एकाडेमी छ।
त्यहाँ पनि गण्डकी, गण्डकी विश्वविद्यालय।
अनि प्रदेश फेडरलमा पर्छ पर्दैन डाक्टर साहब? पर्छ पर्दैन। राजकीय प्रज्ञा प्रतिष्ठान छ नि, त्यो के अरे हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठान भयो नि अहिले त, प्रज्ञा प्रतिष्ठान यहाँ छ, प्रदेशमा पनि छ।
छ छ।
अनि प्रदेशमा प्रज्ञा प्रतिष्ठान भएपछि बागमती प्रदेशको प्रज्ञा प्रतिष्ठानमा काठमाडौँ समेटिँदैन र नेपाल प्रज्ञा किन चाहियो?
अनि अनि
नेपाल प्रज्ञा छ भने बागमती किन चाहियो?
समावेशी आयो भने जनजाति अलग, थारू अलग, अर्को अलग।
सबै सबै A to Z, A to Z। यसले गर्दाखेरि के हो भने प्रदेश कस्तो हुनुपर्ने, प्रदेशको संरचना कुनै वर्कआउटै भएन। अस्ट्रेलियामा 6वटा प्रदेश छ, के 5वटा, 2टा टेरिटोरी छ, 7वटा टेरिटोरी किन भएको? 5वटा प्रदेशमा जे जे सुविधा छ नि त्यो दुईटामा जुन दिन पुग्छ त्यही दिन त्यो प्रदेश हुन्छ, सेम हुनुपर्छ।
ए ए
तपाईँ राम्रो हस्पिटल भिक्टोरियामा पाउनुहुन्छ भने त्यस्तै राम्रो हस्पिटल एनएसडब्लूमा पनि पाउनुहुन्छ, त्यस्तै राम्रो हस्पिटल वेस्टर्न अस्ट्रेलियामा पनि पाउनुहुन्छ। किनभने दैलेखमा चाहिँ जिल्लाभरिमा दाँतको डक्टर नहुने, काठमाडौँमा चाहिँ टोलै पछि हुने। हार्ट एट्याक भयो भने बाजुराको मान्छे कहाँ जाने? हार्टको किन अस्पताल त ठुल्ठुलो
एउटा पुल त तुइनलाई त विस्थापन गर्ने भन्ने प्रधानमन्त्रीको फर्स्ट डिसिजन त कहिले कार्यान्वयन भएन।
दुई नै विस्तार। भनेपछि सातै प्रदेशमा इक्वल अपर्च्युनिटी नहुने हो भने त राष्ट्र त डिस्क्रिमिनेट भयो नि त डाक्टर साहब। हामी भाग्यले काठमाडौँ बसेको, उनीहरू अभागी भएर बाजुरा बसेको हो त। हामी त्यहाँ बस्न सक्दैन थियौँ, हामी पनि त त्यतैबाट आएको हो नि।
होइन, तिम्रो राज्यको पोलिसी भएदेखि हामी यहाँ आउने नै थिएन नि।
म कास्कीबाट आएँ, हजुर इलाम कताबाट आउनुभयो? या आउने पनि थिएनौँ, रहरले आयो र होइन, केन्द्रीकृत राज्य छ भनेपछि खोइ त।
अँ अँ अँ
त्यसैले यो सबै संरचना के भएको छ भन्दाखेरि होल ओभर, जस्तो दुर्गममा मेडिकल कलेज खोलिदिने हो भने दुर्गमको मेडिकल कलेज पढ्न जाने विद्यार्थीहरू 7 वर्ष त्यहाँ बस्यो भने 8 वर्ष त्यहाँ बस्ने बानी पर्छ कि डाक्टर साहब।
अँ
अहिले दुर्गममा डक्टर पठाउन सकिया छैन, त्यहीँ मेडिकल
अँ पहिला पोलिसी थियो त बाहिर पढ्न गएपछि उहाँ फर्केर जानै पर्ने र कति वर्ष सर्भिस गरेपछि मात्रै प्रमोसन आउने भन्ने पोलिसी थियो।
त्यो जानै पर्ने भनेर रुलले पनि हुँदो रहेछ कि डाक्टर साहब, सिस्टमले बाँध्नु पऱ्यो कि नजाने त्यो किसिममा त त्यसलाई ट्याक्टफुलनेस भन्छ कि।
होइन, उनीहरूलाई पढ्न स्कलरसिपमा बाहिर पढ्न पठायो, शर्त के लगायो भने तिमीले जुम्लामा गएर 2 वर्ष सर्भिस गर्नुपर्छ, मन्जुर भनेपछि उसलाई डिग्री चाहिन्थ्यो, मन्जुर हुन्थ्यो।
ऊ त डिग्रीको लागि गइदियो हो नि त, जुम्लाको लागि गइदियो होइन कि।
जुम्लालाई त गएको भने अँ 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 अँ
जुम्लामै मेडिकल कलेज भइदिने हो भने मेडिकल हस्पिटल हुनु पऱ्यो परेन? एउटा उदाहरण हजुरलाई, मेडिकल हस्पिटल त्यहाँ छ र ऊ स्कलरसिपमा जुम्लामा पढ्न पायो भने पढ्छ पढ्दैन? गरिबको छोरो पढ्छ नि, गरिबको छोरो जुम्लै भयो भने पढ्न पायो भने त पढ्छ नि, पढ्छ।
बस यो चाहिँ एउटा राम्रो वे आउट भयो। अँ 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 पढ्नै पर्यो।
त्यो ट्यालेन्ट पनि हुन्छ, मेहनती पनि हुन्छ, ऊ सपना लिएर मेडिकल पढ्न गएको छ।
अँ हुन्छ, अँ हुन्छ। उम्, उम्, उम्,
पैसावालको छोरो त डाक्टर बन्ने इच्छाले गएको हो, तर ऊ त जीवनको इच्छाले गएको हो कि डाक्टर साहब।
अँ अँ अँ
अनि पढ्छ, मेडिकल पनि त्यहीँ हुन्छ। अनि 7 वर्ष त्यहाँ सरकारले पढाइदिया हुन्छ, सरकारप्रति उसको लोयल्टी पनि बढ्ने भयो एउटा, उस दोस्रो कुरा करियर पनि बढ्ने भयो, तेस्रो कुरा उसलाई जुम्ला बस्ने बानी पनि बढ्ने भयो कि।
अँ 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 अँ
बानी परेपछि 7 वर्ष त्यहाँ बसेको छ भने उसलाई त्यहीँको माया हुन्छ, 8-9 त्यहीँ एडजस्ट हुने।
कतिलाई त त्यहीँ एडजस्ट हुने भावना जाग्ला भोलि।
अनि दुर्गममा डक्टर पुगेन त, पुगेन त, त गइदिए मात्रै भनेर हुन्छ।
अँ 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 अँ
20 जनाले स्कलरसिप पाएका हुन्छन्, 200 जना डक्टर निस्किन्छन्, 190 जना त 2 करोड खर्च गरेर पढाए नि त।
एउटा यसको उत्तर खोजौँ न, यो स्थिति किन छ, यसको जिम्मेवार को हो यस? अँ अँ
ओभरअल पोलिसी बनेन। जब महाथेर अस्ट्रियाको भियनामा गयो, उसले स्पिच दियो, मान्छे लट्ठ परेर सुने, सोधे where are you from?
अच्छा अँ अँ उम्,
I am from Malaysia भन्यो।
उम्, अँ पेनाङ।
Where is Malaysia? Do know Penang भन्छ। पेनाङ थाहा छ तर मलेसिया थाहा छैन।
अँ थाहा छैन। ए
उसलाई चसक्क बिज्यो, पोखरा थाहा छ तर नेपाल थाहा छैन कि। ए मेरो एउटा भूभाग चिनिसक्यो तर देशै चिनिया छैन, म मेरो देशलाई चिनाउँछु भनेर फर्कियो।
अँ
20 वर्षको नक्सा बनायो, मलेसिया 20 भन्यो, जो प्रधानमन्त्री आयो मलेसिया 20 भन्छ होइन।
ए
अनि उसले के गर्यो भने ट्विन टावर बनायो। उसको सोचले गर्दाखेरि उसले के गर्यो भने त्यो देशका जुन विज्ञ टिम छ नि डाक्टर साहब, उहाँहरूसँग बसेर उसले मलेसियाको 20को एउटा कन्सेप्ट नक्सा बनायो। हामी 20 वर्षमा ऊ त्यहाँ पुग्नुपर्छ भन्यो। एउटा ऊ 22 वर्ष प्रधानमन्त्री भयो, उसले छोड्यो, अर्को प्रधानमन्त्री आयो, उसले पनि के भन्छ भने मलेसिया 20 नै भन्छ।
20 भन्छ।
किनभने यहाँनिर जाने भने क्लियर छ, एउटा प्रधानमन्त्री यहाँ पुग्यो, अर्को अगाडि बढ्दै गयो, अर्को आयो ऊ अगाडि बढ्यो, हुन त त्यहाँ ऊ पछि एउटा मात्रै आएको हो होइन।
पोलिसी कन्टिन्युसनलाई चाहिँ उनीहरूले गरे।
पोलिसी कन्टिन्युटी भयो, पर्सन जोसुकै आओस्, पर्सनसँग मतलब भएन, पोलिसी टार्गेट हो कि। अब हाम्रो एउटा यहाँ पुग्छ, उसलाई ढालिदियो, अर्को यहीँबाट सुरु गर्छ,
हो, एउटाले गरिबसँग विशेश्वर भन्छ, अर्काले गरिबसँग पुष्पलाल भनिदिन्छ त्यहाँ।
त्यो खतम गयो, त्यो उसकै पार्टीबाट गयो।
अब उसकै
बिपीले गरिबसँग के अरे कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा गरिबसँग विशेषहरू भन्नुभयो, गिरिजाप्रसाद आएपछि त्यही हटाइदिनु भयो।
अर्कोले गणेशमान ल्याइदियो।
ल अर्को पार्टीको त टाढा कुरा होइन एउटा।
टाढा भयो त्यो त, धेरै टाढा थियो त।
त्यसैले त्यो सिस्टममा नै हामी एकदम कमजोर भयौँ कि। जस्तो अहिले भनौँ न, एमालेको आफ्नो घोषणापत्र थियो, काङ्ग्रेसको आफ्नो घोषणापत्र थियो, आफ्नो स्टाइल थियो होला नि त, मुलुक 5 वर्ष चलाउनु त
त्यति मात्रै हो नि, यिनीहरू त एकअर्काको विरुद्ध थियो। अहिलेकै कुरा गर्ने हो भने त।
विरुद्धमा थियो, अनि मुलुकै बनाउनेमा आफ्नो स्टाइल थियो होला नि त। अब मर्ज भइदिए। संसारमा फर्स्ट पार्टी र सेकेन्ड पार्टी मर्ज भएको कमै उदाहरण हुन्छ कि
अनि दुईवटा गोरु दुईतिर बल्लाए जस्तो स्थिति हो इनफ्याक्ट।
स्थिति भयो। अनि यसले संसदीय लोकतन्त्र कमजोर भएन र संसदीय नै कमजोर भएर गयो नि त। यो सबै हामीले यसरी बाँध्यौँ कि। त्यसैले पढे लेखेका मान्छे एक थरी एकदम अपर्चुनिस्ट छन्, नपढेका मान्छे अल्टरनेटिभ छन्, एक थरी मान्छे एकदम प्याट्रियोटिक छन् क्या, कन्ट्रीलाई माया गर्ने पनि छन् है। अब फाइन गर्न पनि पढे लेखेको भनेर अपर्चुनिस्ट ग्रुपलाई समातेर बसे, त जो राष्ट्रवादी ग्रुप छ नि, राष्ट्रलाई माया गर्ने पढे लेखेका मान्छेहरू छन् नि, एउटा विशुद्ध पेसालाई सम्मान गर्ने के, म प्रोफेसर हो भने चाहिँ प्रोफेसरकै रूपमा रहनु पर्यो, मैले पढ्नु पर्यो, लेख्नु पर्यो, रिसर्च गर्नु पर्यो भन्ने टाइपको त्यो ग्रुप छ है भन्ने कुरा, त्यो ग्रुपलाई छान्न सक्ने क्यापासिटी चाहिँ लिडरहरूले लिनु भएन कि। त्यसले गर्दा के भइदियो भन्दाखेरि त्यो राष्ट्रलाई माया गर्ने एउटा ग्रुप छ नि,
मतलब यिनीहरू बेइमान भएर यस्तो गरिरहेछन् कि अज्ञानी भएर यस्तो गरे, किन यस्तो के हो, के कारणले भनेको नि?
त्यो होइन, यिनीहरूको साठगाँठै त्यहाँ भइदियो।
किन हामीभन्दा
यो सबै के पावर, मैले अस्ति नै भनेको थिएँ, पावर युजिङ पोलिटिकल सिस्टम, तिनवटा पोलिटिकल सिस्टम हुन्छ कि, एउटा ट्रिट पोलिटिकल सिस्टम, एउटा ग्रेट इभेन्ट पोलिटिकल सिस्टम। देशमा रिभोल्युसन भयो, अब कन्ट्री बनाउनु पर्यो। जस्तो अहिले इजरायलै भनौँ न, त्यो हुँदै नभए देश जब त्यो उनीहरूले इजरायल भन्ने देश पायो नि त त्यहाँको जुइजहरूले, र उनीहरूले के भने अब इजरायल त हामीले पायौँ, अब इजरायललाई हामीले चाहिँ डेभलप गर्नुपर्छ है।
पायौँ।
अब त्यो जुजहरूले जुन दुःख पाएको थियो नि यहुदीहरूले, अब त्यो दुःख पाएको चिजलाई चाहिँ बिर्साएर अब हामी सुखै सुख पायौँ भन्ने बनाउनुपर्छ। त्यो इभेन्ट थ्योरीबाट आयो। एउटा चाहिँ अब यतै हामी स्वतन्त्र छौँ, यतै स्वाभिमानी छौँ, हामी चलिरहेछ भन्ने ट्रिट थ्योरीबाट आयो।
कहिल्यै परतन्त्र भइएन भनौँ यसो गरेर।
भइहाल्यो, यही हामी यतिमै गर्व छौँ भन्यो। अर्को चाहिँ ट्रान्सफर्मेटिभ थ्योरी भनेको चाहिँ 160 वर्षको इतिहास, 50-60 वर्षको इतिहास हो, अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा है, 2000 वर्षको इतिहास बोकेको छ। आर्य सभ्यता, इजिप्टको सभ्यता, नेपालकै हाम्रै सभ्यता भनौँ, भारत वर्षकै सभ्यता भनौँ होइन। तर हजुरबाउले घिउ खाएको मेरो हात सुङ भनेर भएन, इतिहास मात्रै छ भनेर भएन।
पार लागेन त्यो।
ट्रान्सफर्मेसनल थ्योरी जुन छ नि डाक्टर साहब, त्यो चाहिँ के रहेछ भन्दा भिजनरी थ्योरी हो। हामीले कन्ट्रीलाई जस्तो लिक्वानले माझीहरूले छोडेको टापु हो, उसले त्यो लिक्वानले सिङ्गापुरलाई डेभलप गर्यो, गएको टापु हो, हजुरलाई थाहा छ।
त्यो त गए गुज्रेको ल्यान्ड भन्थे।
साउथ कोरिया 17 सालभन्दा अगाडि त एकदम बेजोग थियो, भोकमरी नै थियो, नेपालले खाना पराउँथ्यो, धान चामल दिन्थ्यो होइन।
त्यो त रुखो बोक्रा खाने भन्थे।
त्यो कन्ट्रीलाई डेभलप गरे उनीहरूले। त्यसपछि गएर हजुरको भुटान नै भनौँ न, भुटान नै अहिले चाहिँ बेसिकली उनीहरूले आफूसँग भएको रिसोर्सलाई, बेसिकली उनीहरूको रिसोर्स भनेको त जलस्रोत हो, यति उपयोग गरे, यति उपयोग गरे। र त्यहाँको मिनिस्टरहरू पनि एकदम एकाडेमिक, मास्टर्स पिएचडी गरेको मात्रै एकाडेमिक छन्, अङ्ग्रेजी राम्रो छ है, विदेश फोरममा पनि आफ्नो कुरा मजाले, जस्तो कोपनहेगनमा चाहिँ यो वर्ल्ड इन्टरनेसनल यो क्लाइमेट चेन्ज ग्लोबल वार्मिङको लागि क्लाइमेट चेन्ज कन्फरेन्स भयो नि, भुटानको प्रधानमन्त्रीले सबलाई स्तब्ध पारिदियो।
अनि
हेर्नुहोस् है, भनेपछि यसले के देखिन्छ भन्दाखेरि यी देशहरू पनि अब त्यहाँ
हाम्रा प्रधानमन्त्रीहरू कालो मुसो लाएर भागेर आए भन्छन्।
भागेर लेख्या भाषण, त्यो पनि कर्मचारीले लेख्छ हतार हतारमा, खर्र पढ्यो पढ्यो आयो सिद्धियो। ओपन डायलग, वर्ल्डलाई इम्प्याक्ट पार्न सक्ने डायलग भन्ने नै रहेन। अनि तिन चारजना त्यस्तै मान्छेहरूसँग चाहिँ कुर्सी घुमेर जस्तो के भन्छ एउटा यो रिभल्भिङ चेयर जस्तो, तिनजना मान्छे यो जान्छ यो आउँछ, यो जान्छ यो आउँछ, यो जान्छ यो आउँछ भन्ने त भयो नि।
रिभल्भिङ।
त्यहाँभन्दा अर्को त चेन्ज नै भएन नि डाक्टर साहब होइन।
परिवर्तन नै भएन कि। अनि न सिस्टम परिवर्तन भयो, न सोच परिवर्तन भयो, न कल्चर परिवर्तन भयो। अनि तिनटै कुरा नभएपछि अनि हामीले त्यो ट्रान्सफर्मेसनल लिडरसिप कहाँबाट पाउने? त्यसैले हाम्रो लिडरसिप थ्योरी नै के हो भन्दा पावर युजिङ लिडरसिप थ्योरी भयो कि शक्तिमा बन्ने अनि साँडे बन्ने,
अनि आफू र आफन्तलाई व्यवस्थापन गर्ने, साँडे जसलाई हान्दै हिँडे पनि हुन्छ साँडे त,
शक्ति र साँडे, साँडे भएपछि जे गरे नि भयो नि, जसलाई हाल्ने भयो, आफ्नोलाई माया गरे नि भयो, जे गरे नि भयो।
अरूलाई ढिम्किन दिनु पनि भएन।
यता पावर युजिङ सिस्टम भयो हेर्नुहोस्, पावरमा पुग्ने जसरी हुन्छ अनि त्यसलाई युज गर्ने जसरी हुन्छ। त्यसले गर्दाखेरि के हो भन्दा फुल इफोर्ट नै भएन कि। न्युजिल्यान्डको एउटा लेडिज प्रधानमन्त्री थिइन्, 37 वर्षमा प्रधानमन्त्री भइन्, 4 वर्षपछि उनले 41 वर्षमा छोडिन्। कोभिडको बेलामा उनी प्रधानमन्त्री थिइन्, राम्रो काम गरेका थिइन्। तिमी फेरि प्रधानमन्त्री बन भनेर भन्दाखेरि उनले मानिनन्। किनभने जति बेला म प्रधानमन्त्री हुने भएँ त्यति बेला मैले फुल इफोर्टको साथ काम गर्छु, केही पनि बाँकी राख्दिनँ, मैले जति सक्छु मेरो सामर्थ्य भ्याएसम्म काम गर्छु।
ओहो, भए अब सम्भव छैन फेरि।
सेकेन्ड टाइम आउनु भनेको त मैले जति काम गरेँ मैले सामर्थ्यले गरेँ, अब गर्ने भनेको त्यही काम गर्ने हो, मेरो सामर्थ्य सिद्धियो।
अरे त्यही काम गर्ने हो। तेरिका
अब म फेरि त्यही काम गर्नलाई अरू नयाँ जेनेरेसनलाई किन ठग्नु, अर्को सोच लिएर आउँछ भनेर उसले एक्सेप्ट गरिनन्। यस्ता धेरै उदाहरणहरू छन्।
हाम्रो देङले पनि त फर्स्ट मेन भएनन्।
यहाँ त आर्यघाट जाने दिनसम्म पनि छोड्ने होइन, नयाँ काम केही पनि छैन, again and again same work हो। उसले म छोड्छु, 14 महिनापछि छोड्छु, 15 महिनापछि छोड्छु, पालो लाएर खाने हो।
छोड्छु, अहिले छोड्नु पऱ्यो भने मेरो त्यसमा पनि 20 वर्ष माइनस गर भन्न थाल्यो जेलको भोलि अब बार्का पऱ्यो।
ल अब केपी ओलीले यो देशलाई एकदमै राम्रो काम गर्नुभयो भने एक वर्षमा जनताले छोड्न दिँदैनन् भन्ने आशय खोइ। अहिले म 11 महिनापछि छोड्छु भनेपछि अहिले म पालोमा छु, तेरो पालो आउँदैछ हो कि उही नै हुनुपर्छ, जनताले टेबल ठोक्ने वातावरण क्रिएट गर्ने हो। 11 महिनापछि जनताले नछोड पो भन्छन् कि, हेर्नुहोस् त भाग लाग्यो। यो केही नगर्ने काम, पोलिटिकल लिडरसिप, पोलिटिकल क्राइसिस भयो क्या। त्यसैले संसारमा लिडरसिपको क्राइसिस हुँदैन डाक्टर साहब, लिडरसिप डेभलपमेन्टको क्राइसिस हो, डेभलपमेन्टको क्राइसिस हो, लिडरसिप क्राइसिस होइन, डेभलपमेन्टको क्राइसिस भयो।
हाम्रो चाहिँ लिडरसिप भ्याक्युम हो, यो के हो? यो के लिडरसिप डेभलपमेन्टको क्राइसिस?
क्राइसिस लिडरसिप र लिडरसिप डेभलपमेन्ट फरक छ डाक्टर साहब। लिडरसिप भने त अब एउटा भनौँ न, अब नेतृत्वलाई हेर्ने हो भने नेतामा तत्त्व जोड्यो भने नेतृत्व, तत्त्व भनेको विशेषता हो। यो कुर्सी खाली भयो भने अर्को आएर बस्छ,
अहिले भ्याक्युम हो कि डिसेबिलिटी हो, के हो हाम्रो?
डेभलप नभएको भ्याकुम पनि होइन छन्।
होइन, भ्याक्युम पनि छन्।
भ्याकुम, लिडरसिप भ्याकुम हुँदै हुँदैन कि डाक्टर साहब। लिडरसिप डेभलपमेन्टमा कमी हुन्छ, भ्याकुम हुँदैन। यो कुर्सी हजुरले छोडिसक्यो भने कुर्सी खाली भइरहँदैन कि, कोही न कोही आउँछ, कोहीले कोहीले पुरा गर्छ।
जस्तो अब बोल्ती नै युवाहरूको त बोल्ती नै बन्द भयो नि त यहाँ त।
तर कुर्सीमा
अब गगन थापाहरू भनौँ न एउटा
सब आइसोलेटेड भए। आइसोलेटेड किन भयो भने स्वार्थी समूहहरू हाबी भयो पोलिटिक्समा पनि, विवेकी समूहहरू भएन।
ओहो
किनभने क्षमता नभएका मान्छेहरूलाई च्यापेपछि, क्षमता नभएको मान्छेले, म एउटा उदाहरण दिन्छु, बीपी कोइरालाको श्रीमती सुशीला कोइरालाले बीपीलाई भन्नुभएछ कि तिमी प्रधानमन्त्री नबन है, अर्को बीपी तयार गर भनेर चाहिँ कि त्यो राब नाडरको परिभाषा सुशीलाले,
मैले पनि त हाम्रो रवि लामिछानेलाई हतार नगरनु बाबु भनेकै हो नि त।
उहाँ प्रधानमन्त्रीको लोभले हेर्नुहोस् त, मेरो म्यान्डेट गभर्मेन्टमा जाने होइन है भन्ने पनि सोच्दैनन्।
लोभले लाभ होइन है।
गभर्मेन्टमा को जान्छ भन्दा सके मेजोरिटी छ भने मेजोरिटी गभर्मेन्ट जान्छ, छैन भने ठुलो दलले सानो दललाई मिलाउँछ र सेकेन्ड दल चाहिँ म अपोजिसनमा भएँ भनेर डिक्लेयर गर्छ। सेकेन्ड दलले म अपोजिसनमा भएँ भने जस्तो राहुल गान्धीले सरकार बनाउन सुरु गरे भए नीतिश कुमार र त्यो साउथको मान्छे लिएर बनाउन सक्थ्यो होला नि त। सेकेन्ड पोजिसन आउने बित्तिकै उसले डिक्लेयर गर्यो भने यो म्यान्डेट मेरो अपोजिसनको लागि 5 वर्ष हामी अपोजिसन बस्छौँ, ठुलो पार्टीले सरकार बनायो।
कस्तो अनेस्ट कुरा गर्छन् है।
हेर्नुहोस् त सक्यो। यहाँ त सेकेन्ड पार्टी पनि त्यहाँ खुराफात गर्न थालिहाल्यो,
थर्ड फोर्थ नै एम्बिसन विकास गर्छन् अनि
एम्बिसन राखिदिने। हेर्नुहोस् त, त्यसले गर्दा के भइदियो भन्दाखेरि त्यो सेकेन्ड पार्टी भने के, फर्स्ट पार्टी भने के, रुलिङ पार्टी भने के, अपोजिसन पार्टी को हुन्छ भन्दा जसको गभर्मेन्ट फर्मेसन गर्ने हैसियत हुन्छ।
ए
किनभने 26 सदस्यीय मन्त्री परिषद सत्ता पक्षले बनायो भने प्रतिपक्षले पनि 26% स्याडो गभर्मेन्ट बनाउनु पर्यो।
भन्ने अनि अँ
स्याडो मिनिस्ट्री भन्छ, मिनिस्टर भन्छ होइन, 26 जना स्याडो मिनिस्टर बनाउन सक्नु पर्यो।
अँ अँ अँ
26 जना अब कोही संसदीय दलको नेता के अरे संवैधानिक के त्यहाँभित्र समितिहरूको सभापति हुन्छन्, कोही सचेतक हुनै पर्यो, प्रमुख सचेतक हुनै पर्यो, गर्दा 5-7 जना घट्यो 32 सिटमा, भनेपछि 24-25वटा सिट रहे।
अँ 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 रहे
26 सदस्यीय मन्त्रीमण्डल भयो भने मन्त्री अब नेता मन्त्री हुने कुरा नै आएन होइन।
आएन। अँ अँ
अनि मन्त्रीमण्डल पुर्याउने सङ्ख्या नभएको पार्टीहरू अपोजिसनमा कसरी हुन्छ?
कसरी सरकार बनाउने?
अपोजिसनमा पनि त लजिक हुनु पऱ्यो नि।
लजिक हुनु पर्यो।
अनि अपोजिसनै नराखिकन सत्ता एकीकरण गर्ने भनेको त त्यो त डेमोक्रेसीलाई कमजोर कसले बनायो भन्दा ठुला दलले बनायो।
त्यसमा पनि कसले बनायो त? संसदीय लोकतन्त्र चाहन्छु मान्छु भन्ने पार्टीहरूले बनाए। अझ काङ्ग्रेस भन्नुहुन्छ भने त प्रजातन्त्रको लागि ए 3 सालदेखि लड्या भने होइन, खोइ त प्रजातन्त्रको मूल्य समाप्त गरिदियो त होइन, तर प्रजातन्त्रको मूल्य समाप्त गर्ने गरेर सरकार चलाएर बसेको छ।
प्रजातन्त्र उसलै जन्माएको हो नि त। बालजी के गर्ने, तपाईँसँग 1 घन्टा मेरो सिद्धियो।
अब सक्यो डाक्टर साहब, मैले आफ्नो कुरा राख्न पाएँ। डाक्टर साहबसँग झन् यत्रो ठुलो नलेज मेरो लागि त एउटा अपर्च्युनिटी नै भयो डाक्टर साहब।
फेरि अर्को हप्ता हामीहरू यसरी नै जुट्ने नै छौँ। मेरो कार्यक्रम रूपान्तरण हो। उहाँले लास्टमा आएर रूपान्तरणको कन्सेप्टलाई आफ्नो प्रकारले भनी पनि दिनुभयो, त्यसको लागि धन्यवाद दिन्छु। किनभने म चाहिँ हामी बदलिनुपर्छ नै भन्नेमा छु। शिक्षक बदलिनु पर्यो, कर्मचारी बदलिनु पर्यो, नेता बदलिनु पर्यो, समाज बदलिनु पर्यो। 21औँ शताब्दीमा छुवाछुत अनि बहुविवाहको पक्षमा विधेयक भन्दैछन् साथीहरू। योभन्दा इन्जस्टिस र योभन्दा पश्चगमन अर्को के हुन सक्थ्यो र? यसरी नगरौँ, बदलावतिर जाउँ भन्ने अभिप्रायका साथ फेरि अर्को हप्ता भेटिने नै छौँ। आज चाहिँ म दालजी मेरो कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद भन्छु र फेरि फेरि भेटौँला। आज चाहिँ बिदा मागौँ।